आज हामी एसेसरी ग्ल्यान्ड्सको दोस्रो महत्त्वपूर्ण एसेसरी ग्ल्यान्ड्स जसको नाम हो लिभर, लिभरको बारेमा आज हामी डिस्कस गर्दैछौँ है त। आज हामीले पढ्ने भनेको लिभर, गल ब्लाडर र प्यानक्रियाजको बारेमा हुन्छ। आज हामीले दोस्रो पढ्ने भनेको कसको बारेमा हो त? लिभरको बारेमा हो। कसको बारेमा हो त? लिभरको बारेमा हो। हामी सबैलाई थाहा छ लिभर भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो शरीरको एकदमै भारी है, एकदमै भारी ग्रन्थि हो है। ग्ल्यान्ड्स भन्ने बित्तिकै के बुझ्नुपर्छ? ग्रन्थि, यसले केही कुरा निकाल्छ भनेर बुझ्नुपर्छ है त। त्यही भएर लिभर भनेको हाम्रो शरीरको सबैभन्दा गरुङ्गो ग्रन्थि हो। त्यही भएर it is the largest gland of human body. इक्जाममा सोध्छ largest gland of human body भन्यो भने एन्सर के लाउने? लार्जेस्ट ग्ल्यान्ड भन्यो भने लिभर लाउने है। लार्जेस्ट ओर्ग्यान भन्यो भने चाहिँ स्किन लाउने, लार्जेस्ट ओर्ग्यान भन्यो भने चाहिँ स्किन लाउने, लार्जेस्ट ग्ल्यान्ड भन्यो भने चाहिँ के लाउने त? लिभर लाउने। कन्फ्युज नहुनु। लार्जेस्ट ग्ल्यान्ड भन्यो भने के लाउने? लिभर लाउने। लार्जेस्ट ओर्ग्यान भन्यो भने स्किन लाउने। फेरि तिमीलाई एक्जाममा मैले लार्जेस्ट तिम्रो चाहिँ है लार्जेस्ट ओर्ग्यानमा पनि कुन ओर्ग्यान त? इन्टर्नल ओर्ग्यान भनेर सोध्यो भने यस्तो कन्डिसनमा के लाउने? यो पनि एक्जाममा जान्न जरुरी छ। लार्जेस्ट ग्ल्यान्ड भन्यो भने लिभर, ग्रन्थीमा त राजै भइहाल्यो, लिभर भइहाल्यो। त्यसपछि ओर्ग्यानमा छाला भयो। सम्पूर्ण रूपमा हेर्ने हो भने छाला सबभन्दा ठुलो अङ्ग हो, अङ्गको हिसाबमा, ग्रन्थीको हिसाबमा लिभर। तर इन्टर्नल ओर्ग्यान भनेको छ क्वेसनले भने हाम्रो शरीरभित्र त छाला छैन नि त। इन्टर्नल भनेको शरीरभित्र, शरीरभित्र छाला छ त? शरीरभित्र छाला छैन भनेपछि यस्तो कन्डिसनमा पनि इन्टर्नल ओर्ग्यान भनेको छ भनेपछि यो कन्डिसनमा पनि हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग भने पनि के हो त? लिभर नै हो। अङ्ग भने पनि के हो त? लिभर नै हो। त्यही भएर कन्फ्युज नहुनु, इक्जाममा त कसरी सोध्छ भन्ने कुरा इम्पोर्टेन्ट हो है। के बुझ्नु पर्यो भन्दा लार्जेस्ट ग्ल्यान्ड भन्यो भने पनि लिभर नै लाउने, अनि लार्जेस्ट ओर्ग्यान भन्यो भने स्किन लाउने। तर क्वेसनले लार्जेस्ट ओर्ग्यान मात्र भनेको छैन, इन्टर्नल ओर्ग्यान भनेर भनेको छ, भित्री अङ्ग भनेको छ भने भित्र त स्किन छैन। समग्र रूपमा छाला ठुलो भए पनि भित्री अङ्गमा त के ठुलो हो त? भित्री अङ्गमा लिभर नै अङ्गमा पनि यही ठुलो हो भित्री अङ्गमा, र समग्र ग्रन्थीमा पनि सबभन्दा ठुलो लार्जेस्ट ग्ल्यान्ड पनि के हो त? लिभर नै हो है त। ल, यो यति बुझिसकेपछि यसको तौल लगभग हेर्ने हो भने हाम्रो शरीरलाई 40 टुक्रा गर्ने हो भने एक टुक्रा बराबर जति तौल आउँछ त्यति हुन्छ भनेर भन्छ। 1/40 अफ बडी वेट। यो भनेको के हो त? हाम्रो शरीरलाई 40 टुक्रामा विभाजन गर्ने हो भने एउटा टुक्राको तौल जति आउँछ त्यो बराबर लिभरको तौल आउँछ। त्यो भनेको कति हो त? 1.5 देखि 2.5 केजी। यो क्वेसन अस्ति भर्खर लोकसेवामा गण्डकीमा सोधेको क्वेसन हो। लिभरको वेट कति हो भने 1500 ग्रामदेखि 2500 ग्राम, अर्थात् 1.5 केजीदेखि 2.5 केजीको रेन्जमा हुन्छ है त। 1.5 केजीदेखि 2.5 केजीको रेन्जमा हुन्छ। ल, यति बुझिसकेपछि अब के थाहा पाउनु पर्यो भन्दाखेरि यो लिभर जुन छ, यो लिभर अर्को यसको महत्त्वपूर्ण विशेषता भनेको यो तिम्रो जस्तै यो लिभर भयो, कसै आफ्नो फ्यामिलीमा बुवा आमाको लिभर फेल भयो, सधैँ दारू खाएर मात्र फेल हुँदैन, मोस्ट कमन कजेस दारू खाएर हो, तर अरू कारणले पनि फेल हुन सक्छ। यसमा थाहा पाउनु पर्ने कुरा के हो भन्दाखेरि यति भाग लिभर तिम्रो चाहिँ यो लिभर कामै नलाग्ने भयो है, तिम्रो फ्यामिलीको बुवा मम्मीको मान फर इक्जाम्पल यो भाग कामै नलाग्ने भयो, अब छोराले अथवा छोरीले म लिभर दिन्छु बाबालाई भने उसको छोराछोरीको लिभर यो थियो, यतिबाट उसले यति आफ्नो बाबा अथवा मम्मीलाई दियो, यति आफूसँग राख्यो है सर्जरी गरेर भने यो पनि जस्ताको त्यस्तै पलाउन सक्ने, यो पनि जस्ताको त्यस्तै पलाउन सक्ने भनेको आफूले दान गरेर पनि आफूमा 51% सम्म दान गर्न मिल्छ। आफूमा भएको 51% लिभरको भाग दान गर्दाखेरि पनि नर्मल हेल्थ कन्डिसन छ, इम्युनिटी राम्रो छ भने जस्ताको त्यस्तै पलाउन सक्ने ओर्ग्यान भएको भएर यसलाई हामी के भन्छौँ? It is a organ of maximum regeneration capacity. सबभन्दा बढी हाम्रो शरीरमा पलाउन सक्ने क्यापासिटी भएको कुन हो त? रिजेनेरेसन क्यापासिटी भएको अङ्ग भनेर पनि कसलाई चिनिन्छ भन्यो भने लिभरलाई चिनिन्छ। म्याक्सिमम रिजेनेरेसन क्यापासिटी है, it is a organ of maximum regeneration capacity है त। It is a organ of maximum regeneration capacity. सबैभन्दा ठुलो ग्रन्थि हो, अङ्गमा सबैभन्दा ठुलो स्किन, तर भित्री अङ्गमा सबभन्दा ठुलो लिभर नै भन्नु पर्यो। हाम्रो एउटा मान्छेलाई 40 टुक्रा गर्ने हो भने एक टुक्रा बराबरको तौल लिभरको आउँछ, त्यो भनेको 1.5 देखि 2.5 केजीको रेन्जमा आउँछ। बुकहरूले फरक फरक लेख्छ, कसैले 1400 देखि 1600, कसैले 1500 देखि 2000, कसैले 1500 देखि 2200, कसैले 1500 देखि 2500 ग्राम लेख्छ। हामी एसियनहरूको 1500 1700 को रेन्जमा हुन्छ भने ठुल्ठुलो हेभी तिम्रो चाहिँ अमेरिकनहरूको ठुलो मान्छेहरूको चाहिँ 2500 ग्रामसम्मको भेटिन्छ। त्यही भएर रेन्जमा चाहिँ 1500 देखि 2500 नै टिक लाउने अप्सन है। 1.5 ठ्याक्कै यही अप्सन सोधेको हुन्छ, लाउनु पर्यो 1.5 to 2.5 kg। Maximum regeneration capacity भएको अङ्ग हो है। म्याक्सिमम रिजेनेरेसन भनेको सबभन्दा बढी पलाउन सक्ने क्यापासिटी भएको अङ्ग हो।
ल, हाम्रो शरीरमा जति पनि औषधिहरू खान्छौँ, जति पनि कुराहरू खान्छौँ, सबै कहाँ गएर मेटाबोलिजम हुन्छ भनेर सोध्यो भने जति पनि औषधिहरू खाइन्छ सबै कुराहरू कहाँ गएर मेटाबोलिजम हुन्छ? लिभरमा गएर मेटाबोलिजम हुन्छ। त्यही भएर it is also called metabolic center, it is also called metabolic center. इक्जाममा सोध्यो हाम्रो शरीरको मेटाबोलिक सेन्टर कहाँ हो भनेर सोध्यो भने हाम्रो शरीरको मेटाबोलिक सेन्टर पनि कहाँ हो त? लिभरमा हो। कहाँ हो त? लिभरमा हो है। जे पनि सोध्न सक्छ, लार्जेस्ट इन्टरनल ओर्ग्यान भन्न सक्छ, लार्जेस्ट ग्ल्यान्ड भन्न सक्छ, तिम्रो म्याक्सिमम रिजेनेरेसन क्यापासिटी भएको अङ्ग भन्न सक्छ, मेटाबोलिक सेन्टर भन्न सक्छ। यो सबैको उत्तर के हो त? लिभर हो है। यो सबैको उत्तर के हो त? लिभर। अरू लिभरको विशेषता भनेको लिभरले हिट उत्पादन गर्छ है, लिभरले हिट उत्पादन गर्छ र सबैभन्दा बढी हिट उत्पादन गर्छ। त्यही भएर it is also called heat producing center. हाम्रो शरीरको हिट प्रोड्युस गर्ने सेन्टर कहाँ छ भन्यो भने हाम्रो शरीरको हिट प्रोड्युसिङ सेन्टर पनि कहाँ छ त? लिभरमा छ है। हिट सेन्टर अथवा हिट प्रोड्युसिङ सेन्टर भन्यो भने यो पनि कहाँ छ त? लिभरमा छ। कहाँ छ त? लिभरमा छ है त। हिट प्रोड्युसिङ सेन्टर भन्ला, मेटाबोलिक सेन्टर भन्ला, त्यसपछि तिमीलाई लार्जेस्ट अङ्ग, लार्जेस्ट ग्ल्यान्ड भन्ला, लार्जेस्ट इन्टरनल ओर्ग्यान भन्ला। यो सबैको उत्तर के हो त? लिभर नै हो है त। ल, अब मैले पेटको रिजनलाई 9वटा रिजनमा बाँडे भने है, 9वटा रिजनमा बाँडे भने, यो 9वटा रिजनमा बाँडे भने लिभर कहाँ पर्छ भनेर तिमीलाई कहिलेकाहीँ एक्जाममा सोधिदिन्छ। लिभरको मेजर भाग कहाँ पर्छ भन्यो भने यसरी लिभर यहाँ यसरी फैलिएको छ, यो भागमा पनि परेको छ, यो भागमा पनि परेको छ, यो भागमा पनि परेको छ सर पर्न त लिभर, तर सबभन्दा धेरै कुन भागमा यसको मेन बडी भनेको यो भागमा परेको छ सर। यो भागलाई हामी कुन भाग भन्छौँ त भन्यो भने यो हुन त यहाँ पनि परेको छ, यहाँ पनि परेको छ, तर मेन भाग यहाँ परेको छ। यो भागलाई हामी राइट हाइपोकोन्ड्रियम इक्जाममा सोधेको छ। कुन कोन्ड्रियम त? राइट हाइपोकोन्ड्रियम भन्ने भागमा पर्छ। यो लेफ्टपट्टि, यो राइटपट्टि, यो राइटपट्टिको राइट हाइपोकोन्ड्रियम भागमा है। कुन भागमा पर्छ त? राइट हाइपोकोन्ड्रियम भन्ने भागमा पर्छ सर भनेर भन्नु पर्यो है। लिभर चाहिँ राइट हाइपोकोन्ड्रियम भन्ने भागमा पर्दो रहेछ है त। राइट हाइपोकोन्ड्रियम भन्ने भागमा it lies in right hypochondrium है, it lies in right hypochondrium भन्ने भागमा। यो पनि एमसिक्युजमा सोधेको क्वेसन छ, लिभर कुन भागमा पर्छ भने चाहिँ राइट हाइपोकोन्ड्रियममा पर्छ, ठिक छ। ल, यति कुरा पनि गर्यौँ। यति कुरा गरिसकेपछि अब तिमीलाई इक्जाममा सोध्छ यो लिभर भयो, यसको बाहिरबाट पातलो जाली जस्तो जालीले यसलाई बाहिरबाट सुरक्षा दिएको हुन्छ, यो जालीको नाम के हो? It is covered by भनेर सोधिदिन्छ कहिलेकाहीँ। It is covered by है, it is covered by एउटा क्याप्सुल हुन्छ, पातलो जाली, त्यो क्याप्सुललाई हामी ग्लिसन्स क्याप्सुल भन्छौँ। यो जसले आविष्कार गर्यो, नाम ठोक्यो नेपाली जस्तो नाम हरि सुरज निरज भएको भए नाम सजिलो हुन्थ्यो, यहाँ चाहिँ अब उनीहरूले नाम आफ्नो राख्छ, त्यही भएर Glisson's capsule, it is covered by Glisson's capsule है, it is covered by Glisson's capsule. Glisson's क्याप्सुलले घेरेको हुन्छ। एक्चुअली खर रिभाइज गरौँ, हामीले के कुरा गऱ्यौँ त? It is the largest gland भनेर भन्यौँ, अङ्गमा सबभन्दा ठुलो स्किन, ग्रन्थीमा सबभन्दा ठुलो लिभर, तर भित्री अङ्ग मात्र भनेको छ क्वेसनले, इन्टरनल ओर्ग्यान भनेको छ भने भित्रपट्टि छाला हुँदैन, त्यही भएर लार्जेस्ट इन्टरनल ओर्ग्यान भनेको छ भने पनि लिभरै लाउनु पर्यो। हाम्रो शरीरको मेटाबोलिक सेन्टर भन्यो भने पनि लिभर लाउनु पर्यो, हिट प्रोड्युसिङ सेन्टर भने पनि लिभर लाउनु पर्यो, बढी पलाउन सक्ने म्याक्सिमम रिजेनेरेसन क्यापासिटी भएको अङ्ग पनि लिभर लाउनु पर्यो। त्यसपछि तिमीले के थाहा पाउनु पर्यो, यसको तौल 1500 देखि 2500 ग्राम अथवा 1.5 टु 2.5 केजीको हुँदो रहेछ। यो हाम्रो शरीरको राइट पट्टि हाइपोकोन्ड्रियम भागमा पर्दो रहेछ र यसलाई बाहिरबाट पातलो जालीले घेरेको हुन्छ, त्यो जालीको नाम के हो त? ग्लिसन्स क्याप्सुल हो। यहाँसम्म क्लियर छ? ल, यति बुझिसकेपछि ग्लिसन्स क्याप्सुलको बारेमा कन्सेप्ट थाहा पाइसकेपछि अब यसमा जाऊँ है। लिभर फिजियोलोजिकली लिभर कति भागमा बाँडिएको छ, एनाटोमिकली लिभर कति भागमा बाँडिएको छ, तिमीलाई एक्जाममा सोध्छ लिभरको कतिवटा लोब हुन्छ। सिम्पल यसरी सोध्यो, लिभरको ड्यास लोब हुन्छ भनेर सोध्यो भने कति लोब हुन्छ भनेर लाउने, लिभरको केही पनि भनेको छैन भने कति लोब लाउने है। यो भन्न खोजेको तिम्रो चाहिँ लिभरको कतिवटा लोब हुन्छ भन्न खोजेको, लिभरको एनाटोमिकली कति लोब हुँदो रहेछ त? लिभरको 4 लोब हुन्छ। Liver has 4 lobe anatomically है त। यो लिभर हो भने, यो तिम्रो चाहिँ राइटपट्टिको लिभर, यो तिम्रो लेफ्टपट्टिको लिभर, राइट लोब भन्छ यसलाई, राइटपट्टिको लोब, लेफ्टपट्टिको लोब, ठिक छ, राइटपट्टिको लोब, लेफ्टपट्टिको लोब। त्यसपछि यहाँनिर चाहिँ तिम्रो के छ त? यहाँनिर तिम्रो चाहिँ एउटा अर्को लोब छ है, यहाँनिर तिम्रो अर्को लोब छ, माथिपट्टि राइटको माथिपट्टि एउटा अर्को लोब छ, त्यसलाई कौडेट लोब भनेर भन्छौँ, त्यसलाई हामी कौडेट भन्छौँ, कौडेट भन्छौँ। अर्को भनेको यहाँ तलपट्टि पछाडिपट्टि छ, यसलाई हामी क्वाड्रेट, QUADRAT, quadrate.
Quadrate lobe. यसरी गरेर लिभरको चारवटा लोबहरू हुन्छ है, right lobe, left lobe, caudate lobe र क्वाड्रेट लोब एनाटोमिकल्ली। तर फिजियोलोजिकल्ली भन्ने हो भने है, फिजियोलोजिकल्ली कहिलेकाहीँ इक्जाममा सोधिन्छ फिजियोलोजिकल्ली कतिवटा लोब हुन्छ अथवा क्लिनिकली कतिवटा लोब हुन्छ है। क्लिनिकली हामीलाई चाहिने लोब भनेर कतिवटा मान्ने भनेर भन्यो भने सर क्लिनिकली भन्ने हो भने हामीलाई दुईटा लोब मात्रै हुन्छ, हामी दुईटालाई मात्र मान्छौँ, राइट लोब र लेफ्ट लोब गरेर हामी दुईटा लोबलाई मान्छौँ सर भनेर भन्छौँ। यो कौडेट र क्वाड्रेट राइटकै मुनिपट्टि पर्ने भएको भएर त्यसको ब्रान्चको रूपमा मान्छौँ, तर मेन चाहिँ राइट र लेफ्ट मात्रै मान्छौँ सर भनेर भन्नु पर्यो है। क्लिनिकली चाहिँ दुईटा, तर तिम्रो चाहिँ के हो भने केही नभनेको छ भने के लाउने, केही भन्न खोजेको छैन भने के लाउने त? त्यसो भए फिजियोलोजी लाउने कि एनाटोमिकल लाउने? केही पनि भनेको छैन भने लिभर हेज फोर लोब भनेर टिक लाउनु पर्यो। केही पनि भनेको छैन भने लिभर हेज कति लोब त? Four lobe. एनाटोमिकली सोधेको हो तिमीलाई है, क्वेसन तिमीलाई एनाटोमीले सोधेको, क्लिनिकली सोधेको होइन है त। ल यसरी बुझ्नु पर्यो है, four lobe, right lobe, left lobe, caudate र क्वाड्रेट। फिजियोलोजिकली चाहिँ राइट र लेफ्टलाई मान्ने, कौडेट र क्वाड्रेट चाहिँ राइट लोबकै ब्रान्च हो, हाँगा हो भनेर बुझ्छ उसले है त। ल है, यति पनि क्लियर भयो, लोबको बारेमा पनि क्लियर भयो। अब इक्जाममा सोधिदिन्छ लिभर त लिभर भन्नुभयो, यो लिभर सानसानो सानसानो कोषहरूले बनेको छ, यसमध्ये एउटा यस्तो कोष छ लिभरको सर, त्यो कोषले लिभरको सम्पूर्ण कार्यभार सम्हालेको छ, यो कोषको नाम के हो भनेर सोध्छ, अथवा फङ्सनल युनिट भन्छौँ हामी त्यसलाई होइन, विशेष कार्य सम्हाल्ने लिभरको एउटा अंश, फङ्सनल युनिट अफ लिभर भनेर सोध्यो भने यसको नाम के हो है? फङ्सनल युनिट अफ लिभर सोध्यो भने यसको नाम हो सर हेपाटिक एसिनस भन्छ। के भन्छ? हेपाटिक एसिनस, अथवा यो भएन भने कहिलेकाहीँ अप्सनमा हेपाटिक लोब्युल राखिदिन्छ, कहिलेकाहीँ यो पनि राखिदिन्न, कहिलेकाहीँ हेपाटोसाइट भनेर राखिदिन्छ। सबैको मिनिङ एउटै हो। यो कोषको नाम हो हेपाटिक एसिनस अथवा हेपाटिक लोब्युल अथवा हेपाटोसाइट भनेर हामी भन्छौँ है त। यो लिभरको सबैभन्दा सानो अंश जसले लिभरको सम्पूर्ण कार्यभार सम्हालेको हुन्छ, यसलाई हामी फङ्सनल युनिट भन्छौँ। र यो फङ्सनल युनिट भनेको के हो त? हेपाटिक एसिनस अथवा हेपाटिक लोब्युल अथवा हेपाटोसाइट हो है। ल यतिसम्म पनि क्लियर भयो है। यसको कभरिङलाई ग्लिसन्स क्याप्सुल भन्दो रहेछ। एनाटोमिकली चारवटा लोब हुँदो रहेछ, फिजियोलोजिकली दुईटा लोब राइट र लेफ्ट लोबलाई मात्र मान्दो रहेछ। त्यसपछि लिभरको सबैभन्दा सानो युनिट जसले सम्पूर्ण कार्यभार सम्हालेको छ त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी के भन्छौँ त? हेपाटिक एसिनस अथवा हेपाटिक लोब्युल अथवा हेपाटोसाइट भनेर भन्दो रहेछ। ठिक छ। ल अब अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, लिभरमा एउटा यस्तो राम्रो राम्रो राक्षस छ, यसको नाम त यो भयो, एउटा अर्को एउटा राम्रो राक्षस छ जसले लिभरमा छिरेको नराम्रो कुरालाई खाइदिएर लिभरलाई सुरक्षित राख्छ है। लिभरमा छिरेको रगतबाट छिरेको नराम्रो कुरालाई, लिभरलाई बिगार्ने कुराहरूलाई खाइदिएर लिभरलाई सुरक्षित राख्छ। यस्तो प्रकारको सेललाई हामी फ्यागोसाइटिक सेल भन्छौँ। के सेल भन्छौँ? फ्यागोसाइटिक सेल। हाम्रो चलन चल्ती भाषामा म्याक्रोफेजेस पनि भन्छ। यो भनेको राम्रो राक्षस, राक्षस त राक्षस, तर राम्रो राक्षस किन? यसले नराम्रो कुरालाई खाइदिएर लिभरलाई सुरक्षित राख्छ। यो सेलको नाम के हो भनेर सोध्छ। लिभरको फ्यागोसाइटिक सेल अथवा म्याक्रोफेजेसको नाम कफर सेल हो। This is very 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 important question in point of Lok Sewa र लाइसेन्समा है, कफर सेल है त। लिभरको फ्यागोसाइटिक सेलको नाम के हो जसले चाहिँ नराम्रो कुरा खाइदिएर लिभरलाई सुरक्षित राख्छ अथवा म्याक्रोफेजेसको नाम के हो भनेर सोधियो भने कफर सेल भनेर भन्नु पर्यो भने लिभरको फङ्सनल युनिट कार्यभार सम्हालेको मुख्य सेलको नाम के हो भन्यो भने के भन्नु पर्यो त? हेपाटिक एसिनस, हेपाटिक लोब्युल अथवा हेपाटोसाइट भनेर भन्छ। यहाँसम्म क्लियर भयो? बुझ्यो कि बुझिएन? बुझियो सबै कुरा। पछि आउने मान्छेहरू होइन, अगाडि आउने मान्छे, मैले सबैको नाम यहाँ सेभ गरेर राखेको छु स्क्रिनसटमा है। अहिलेसम्म हामीले अब त्यही कुराहरूलाई कसरी के भन्ने कुराहरू मात्र पढिरहेछौँ है त। कति लोब हुन्छ, के क्याप्सुल हुन्छ, के हुन्छ, फ्यागोसाइटिक सेलको नाम के हो, फङ्सनल युनिटको नाम के हो भनेर हामीले कुरा गऱ्यौँ है त। ल यहाँसम्म बुझियो भने तिमीले लिभरमा जान्नुपर्ने मोटामोटी सबै एमसिक्युजमा आउने कुराहरू, लेख्नुपर्ने कुराहरू हामीले केही पनि छुटाएन। अब यसको फङ्सन यति मात्र लेखेर त हुँदैन, अब फङ्सन पनि लेख्नु पर्यो। Write short note on liver भन्दाखेरि त फङ्सन पनि त लेख्नुपर्छ। त फङ्सनमा चाहिँ के थाहा पाउनु पर्यो त? नम्बर 1 फङ्सन भनेको लिभरको के हो त? लिभरको हजारौं फङ्सन छ है। लिभरले हाम्रो शरीरमा 300-400 वटा फङ्सन, सबभन्दा बढी काम लाग्ने अङ्ग हो लिभर। त्यही भएर बिजिएस्ट अर्ग्यान, कार्यको हिसाबमा बिजिएस्ट अर्ग्यान मुटु मात्र होइन लिभर पनि हो। कार्य तिम्रो फङ्सनको अनुसारले बढी फङ्सन समात्छ होइन। त्यही भएर फङ्सन भनेपछि चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि जसरी मुटु सबभन्दा बिजिएस्ट हुन्छ त्यसरी लिभर पनि आफ्नो ठाउँमा बिजी नै भइरहेको हुन्छ, तर मुटु जति बिजी नभए पनि बिजी भइरहेको हुन्छ। त्यही भएर यसको मेन फङ्सन भनेको बाइल सिन्थेसिस है। इक्जाममा सबभन्दा तिमीहरूले बिगार्ने भनेको बाइल पित्त थैलीले होइन, बाइल कसले बनाउँदो रहेछ त? बाइल तिम्रो बनाउने भनेको लिभरले रहेछ। बाइल सिन्थेसिस अथवा फर्मेसन जेसुकै भन्ला, यो बनाउने सेक्रेसन जे भने सिन्थेसिस भन्ला, फर्मेसन भन्ला, शब्दले झुक्क्याउन सक्छ, त्यति भएर सेक्रेसन भन्ला, यो सबै भनेको निकाल्ने हो। त्यो कसले निकाल्छ त? लिभरले निकाल्छ। कसले निकाल्छ त? लिभरले निकाल्छ। अरू यसले के बनाउँछ त भन्यो भने दुई नम्बरमा है, दुई नम्बरमा यसले अर्को बनाउने भनेको कोलेस्ट्रोल सिन्थेसिस। कोलेस्टेरोल जो हुन्छ हाम्रो शरीरमा, यो कोलेस्ट्रोल पनि कसले बनाउँछ त? यो कोलेस्ट्रोल पनि तिम्रो लिभरले बनाउँछ। कोलेस्ट्रोल पनि कसले बनाउँछ त? लिभरले बनाउँछ। अर्को भनेको तिम्रो पिसाबहरूमा जाने जो शरीरमा भएको युरियाहरू छ, त्यो युरिया पनि सिन्थेसिस कसले गर्छ त? युरिया पनि लिभरमै बन्छ। राम्रो नराम्रो सबै कुरा लिभरमा बन्ने हो। कोलेस्ट्रोल, युरिया सिन्थेसिस पनि हुन्छ। त्यस्तै गरेर तिम्रो ड्रग्सहरू हुन्छ नि, ड्रग्सहरू, अल्कोहलहरू सबै मेटाबोलिजम हुने ठाउँ कहाँ हो? सबै यसको असरहरू नष्ट हुने ठाउँ, बढी भएको राम्रो कुरालाई उपयोग गर्ने, नराम्रो कुरालाई चाहिँ असरलाई नष्ट गरिदिने, असर नष्ट गर्नेलाई हामी डिटक्सिफाई भन्छौँ। डिटक्सिफिकेसन, डिटक्सिफिकेसन भनेको त्यसको टक्सिक इफेक्टलाई हटाइदिने काम पनि कसले गर्छ त? लिभरले। अरू पार्टलाई क्षति नहोस् भनेर डिटक्सिफिकेसन पनि कसले गर्छ त? लिभरले गर्छ। 5 नम्बरमा तिम्रो प्लाज्मा प्रोटिनहरू, प्लाज्माको प्रोटिनहरू जस्तै अल्बुमिनहरू हैन, अल्बुमिनहरू कहाँ बन्छ भनेर एक्जाममा सोध्छ, सर रगतमा भन्ने होइन, सर अल्बुमिनहरू कहाँ बन्छ त? प्लाज्मा प्रोटिनहरू सबै अल्बुमिन, प्रोथ्रोम्बिनहरू सिन्थेसिस कहाँ हुन्छन्? इक्जाममा भेरी इम्पोर्टेन्ट, अल्बुमिन सिन्थेसिस कहाँ हुन्छ भन्यो भने कहाँ भन्नु पर्यो? लिभरमा भन्नु पर्यो। छैटौं फङ्सन भनेको है एन्टिकोएगुलेन्ट। एन्टिकोएगुलेन्ट भनेको के हो? एन्टिकोएगुलेन्ट भनेको रगत नजम्न दिने तत्त्व। हाम्रो शरीरमा किन सर रगत जमिरहेको छैन भन्छौ भने हाम्रो शरीरमा एन्टिकोएगुलेन्ट छ, त्यसको नाम हो हेपारिन। र त्यस्तै गरेर भिटामिन के डिपेन्डेन्ट क्लटिङ फ्याक्टरहरू हुन्छन्, 2, 7, 9, 10 नम्बरको क्लटिङ फ्याक्टरहरू है, क्लटिङ फ्याक्टरहरू जसले रगत जम्न दिँदैनन्, क्लटिङ फ्याक्टरहरू, यिनीहरू चाहिँ के हुन्छ त सबै कहाँ सिन्थेसिस हुन्छ त? लिभरमा। तिमीलाई एक्जाममा सोधे हेपारिन कहाँ बन्छ भन्यो भने रगतमा भन्दैन, रगतमा पुग्छ तर बन्ने चाहिँ कहाँ हो त? लिभरमा हो। एन्टिकोएगुलेन्ट सिन्थेसिसहरू भयो है त। त्यसपछि तिमीले थाहा पाउनु पर्ने यति कुरा बुझिसकेपछि अर्को सातौं नम्बरको मेन फङ्सन थाहा पाउनुपर्छ। अर्को मेन फङ्सन भनेको यसले कार्बोहाइड्रेट मेटाबोलिजममा मद्दत गर्छ। केमा मद्दत गर्छ त? कार्बोहाइड्रेट टुक्रिनमा, सोच्नमा, कार्बोहाइड्रेट मेटाबोलिजममा मद्दत गर्छ है। गोविन्द केसी बा इक्जाम्पल हो, टाइम भएपछि मैले भनौँला गोविन्द बा अनसन बस्दाखेरि के हुन्थ्यो, कति दिनसम्म कसरी बाँच्थे, सबै लिभरको कारणले हो, के के हो भनेर भन्छु म। कार्बोहाइड्रेट मेटाबोलिजममा मद्दत गर्छ। त्यसपछि 8 नम्बरमा यसको अर्को फङ्सन भनेको यसले स्टोर गर्छ। कस्तो भिटामिनलाई? फ्याट सोलुबल भिटामिनहरू जो सितिमिति खानामा पाइँदैनन्, फ्याट सोलुबल भिटामिन पाउने बित्तिकै यसले आफूमा भण्डारण गरेर राख्छ। त्यो फ्याट सोलुबल भिटामिन भनेको ADEK हो। यो कतिसम्म भण्डारण गर्छ एकचोटि अनमीको इक्जाममा सोधिएको छ। फ्याट सोलुबल भिटामिनलाई यसले 6 to 9 मन्थसम्म पनि आफ्नो शरीरमा लिभरमा भण्डारण गरेर राख्छ। सर 6 र 9 दुवै आयो भने कुन एन्सर टिक लाउने त भन्यौ भने 6 र 9 दुवै आयो भने कुन एन्सर टिक लाउने त? एउटै मात्र उत्तर लाउनु पर्यो भने 6 मन्थ भनेर मिनिमम एन्सर लाउनु पर्यो 6 मन्थ है, मिनिमम 6 महिना राख्छ, 4 वर्ष 3 वर्षसम्म पनि राख्छ भिटामिन डीहरूलाई त, त्यो अवस्था हेरेर, तर मेनली चाहिँ 6 मन्थसम्म है, मेनली 6 मन्थसम्म। त विभिन्न फङ्सनहरू रहेछ। मेन तिमीले थाहा पाउनु पर्ने, यसमा जान्नै पर्ने भनेको लङ क्वेसनमा आयो भने त सबै लेख्नु नै पर्छ, त्यो पछि पनि लोकसेवामा प्रिपेयर भइहाल्छ, हामी पढ्छौँ फेरि पनि, अथवा लोकसेवा दिन लाग्यो भने लेख्नु पर्यो होइन भने अलिक थाहा पाउनु पर्ने कुरा हेपारिन कहाँ बन्छ? लिभरमा बन्छ। अल्बुमिन कहाँ बन्छ? लिभरमा बन्छ, थाहा पाउनु पर्यो। अनि तिमीले थाहा पाउनु पर्यो के त बाइल कहाँ बन्छ? लिभरमा बन्छ। फ्याट सोलुबल भिटामिन कहाँ कति समयसम्म भण्डारण गर्छ? 6 to 9 month. अनि एउटा मात्र एन्सर दिनु पर्यो 6, 9, 12 यस्तो राखिदिन्छ अप्सनमा, अनि 6मा टिक लाउने। यति कुरा जाने अहिलेलाई पुग्यो है त लिभरको मेन फङ्सन। अब यसले आइरनलाई भण्डारण गर्छ, कपरलाई भण्डारण गर्छ, फ्याट अनि हिट प्रोडक्सन गर्छ, अरू गफहरू पनि हान्न मिल्यो। मेनली यति 8वटा फङ्सन चाहिँ नछोड्नु भयो। पुष्पाञ्जली यो सब्जेक्टिभकै लागि यत्रो किन लेखाउँथ्यो? तर म एमसिक्यू नै एमसिक्यू गराउँथेँ नि, सब्जेक्टिभ भएन र लिभरको फङ्सन, लिभरको क्यारेक्टर सबै लेखाइरहेको छु त। एन्टिबडी सन्तोष तिम्रो प्लाज्मा सेलले बनाउँछ, एन्टिकोएगुलेन्ट भनेको हाम्रो शरीरमा रगत नजम्न दिने तत्त्वहरू, हेपारिन है, हेपारिन भयो। हेपारिन भनेको हाम्रो नेचुरल एन्टिकोएगुलेन्ट हो, हाम्रो रगतलाई नजम्न दिने। किन हो त हाम्रो शरीरभित्र रगत किन जम्दैन भन्यो भने हेपारिनको कारणले। अर्को भिटामिन के डिपेन्डेन्ट क्लटिङ फ्याक्टरहरू हुन्छ, क्लटिङ फ्याक्टर यति लेख्दा पुग्छ। अनि त्यसपछि क्लटिङ फ्याक्टरहरू भन्यो भने 2, 7, 9, 10 नम्बरको क्लटिङ फ्याक्टर जो हाम्रो अति आवश्यक क्लटिङ फ्याक्टरहरू हो रगत तिम्रो जमाउनको लागि, त्यस्तो क्लटिङ फ्याक्टरहरू पनि कसले बनाउँछ त? लिभरले बनाउँछ। कसले बनाउँछ त? लिभरले बनाउँछ भनेर भन्नु पर्यो है त। कहिले पनि write the function of liver भनेर तिमीलाई यत्तिकै सोध्दैन। Write the structure of liver होइन, about write clinically explain the structure of liver and write its function भन्छ। स्ट्रक्चरलाई 2 नम्बर, फङ्सनलाई 3 नम्बर भनेर छुट्याएको हुन्छ। यसरी 5 नम्बरको क्वेसन बनाउँछ। स्ट्रक्चर भन्यो भने त्यो सबै कुरा एक्सप्लेन गर्नु पर्यो अघि हामीले भनेको, अनि 3 नम्बरमा फङ्सन लेख्नु पर्यो। कम्तीमा 6वटा फङ्सन लेख्नु पर्यो, हामी 8 देखि 9वटा फङ्सन लेख्छौँ, मोर देन इनफ हुन्छ है। लिभर पनि बिजिएस्ट ओर्ग्यान हो, तर मुटु जतिको इफेक्टिभ चाहिँ हुँदैन। लिभरलाई पनि अक्सिजन चाहिन्छ जो मुटु दिन्छ, त्यही भएर बिजिएस्ट ओर्ग्यान आयो भने लिभर नलाउने, मुटु नै लाउने है। तर एक फङ्सनको हिसाबमा हेर्ने भने यो पनि एउटा बिजिएस्ट ओर्ग्यान नै हो भनेको हो क्या तिमीलाई बुझाउनलाई। यो पनि बिजी नै भइरहेको हुन्छ क्या मुटु जत्तिकै, तर लाउनु पऱ्यो भने मेन एन्सर चाहिँ मुटु नै भयो बिजिएस्ट ओर्ग्यानमा है त। ल यहाँसम्म भयो। यति भइसकेपछि अब थाहा पाउनु पर्ने, लिभरले त पित्त निकाले, अहिलेसम्मको कुरा गऱ्यौँ। लिभरले पित्त निकालेपछि यसलाई भण्डारण कसले गर्छ त? लिभरको पित्तलाई भण्डारण कसले गर्छ त भन्यो भने सर लिभरको पित्तलाई भण्डारण गर्ने अर्को महत्त्वपूर्ण ग्रन्थि हुन्छ। त्यो ग्रन्थीलाई हामी के भन्छौँ त? यो ग्रन्थीलाई हामी गल ब्लाडर भन्छौँ। यो ग्रन्थीलाई हामी के भन्छौँ त? पित्त थैली अर्थात् गल ब्लाडर। के भन्दो रहेछौँ त? गल ब्लाडर भन्दो रहेछौँ, पित्त थैली अथवा गल ब्लाडर। सर यो गल ब्लाडर हेर्ने हो भने नास्पति आकारको देखिन्छ, यस्तो लाम्चो हुन्छ, नास्पति आकारको देखिन्छ, त्यही भएर it is pear shaped भनेर भन्छौँ। It is pear shape है, पियर सेपको अङ्ग हो, पियर सेपको अङ्ग हो। यसको मेन फङ्सन भनेको के हो त? यसको मेन फङ्सन भनेको it store the bile, बाइललाई भण्डारण गर्छ, स्टोर गर्ने काम गर्छ। के गर्ने काम गर्छ? स्टोर गर्ने काम गर्छ। के गर्ने काम गर्छ? स्टोर गर्ने काम गर्छ। यसको क्यापासिटी भनेको कति हो? यो थैलीको क्यापासिटी एकचोटिमा यो थैलीमा कति बाइल अट्छ त भनेर सोध्यो भने सर एकचोटिमा यो थैलीमा लगभग लगभग कति बाइल अट्छ त? लगभग 30 ml देखि 50 ml, 30 ml देखि 60 ml, book अनुसार फरक फरक भेटिन्छ। हामीले भन्दा 30 ml देखि 50 ml सम्म यसमा के हुन्छ त? बाइल भेटिन्छ। ए सरी के भन्छ, पित्त भण्डारण हुन्छ। 30 to 50 ml सम्म यसमा युजल्ली के भण्डारण हुन्छ त? पित्त भण्डारण हुन्छ। अब यो पित्त त भण्डारण हुन्छ भन्नुभयो, यो पित्त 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 भनिराख्नु भएको छ। यसको लगभग, यसको के भन्यौँ हाइट सोध्यो, यसको लेन्थ भनेको लगभग लगभग तिम्रो 8 सेन्टिमिटर जस्तो हुन्छ कि। लेन्थ भनेको अब लेखिदिन्छु तिमीहरू फेरि नचाहिने कुरा यो चाहिँ है, 8 सेन्टिमिटरको हुन्छ। ब्रेथ भनेको लगभग लगभग 4 सेन्टिमिटर जस्तो हुन्छ है, थाहा पाइराख, तर चाहिँदैन इक्जाममा, तिमीलाई चाहिने क्यापासिटी, फङ्सन र सेप इक्जाममा सोधेको छ। ल अब सर पित्त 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 भण्डारण हुन्छ भन्नुभयो, त्यसो भए यो पित्त भनेको के हो त? यो बाइल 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 भनिराख्नु भएको छ, पित्त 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 जति बेला पनि यो पित्त कस्तो छ त? पित्तमा के के छ त? पित्तमा के छ भन्नुहुन्छ भने यो पित्त भनेको यसमा एउटा साल्ट नुन हुन्छ, अर्को एसिड हुन्छ, बाइल एसिड हुन्छ, र एउटा तत्त्व हुन्छ, त्यसलाई हामी बाइल पिगमेन्ट भनेर भन्छौँ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। बाइलमा के के हुन्छ भन्यो भने बाइलमा है, बाइलमा के के हुन्छ भन्यो यसको तौल भन्दा पनि यसको क्यापासिटी सोध्ने हो, कति अट्छ भनेर भन्नुपर्छ हामी। यसको तौल कति हुन्छ भन्नुको मतलब यसभित्र कति अट्छ भनेर सोध्छ, त्यही भएर 30 to 50 ml है, 30 to 50 ml भयो। ल ल यहाँसम्म भइसकेपछि अब थाहा पाउनु पर्ने के हो भन्दाखेरि ल हेर है त, यति भइसकेपछि बाइलमा के के हुन्छ भनेपछि बाइल साल्ट हुन्छ, बाइल एसिड हुन्छ र बाइल पिगमेन्ट हुन्छ। त्यही भएर त बाइल तितो हुन्छ, साल्ट र एसिड भएको कारणले गर्दाखेरि तितो तितो हुन्छ, पित्त तितो हुन्छ भन्छ। त्यो कलर हुन्छ नि, हरियो कलर पहेँलो कलर जस्तो देखाएको छ कतिले खसी बोका काट्दाखेरि पित्तको कलरहरू देख्छ नि, हरियो कलर पहेँलो कलर हुन्छ। त्यो कसले दिन्छ त? बाइल पिगमेन्टले दिन्छ। त्यो पिगमेन्टको नाम हो बिलिरुबिन र अर्को भनेको बिलिभर्डिन भन्छ। यो दुईटा तत्त्व हुन्छ जसले गर्दाखेरि तिम्रो पहेँलो पहेँलो कलर चाहिँ बिलिरुबिनको कलर हो, हरियो हरियो जस्तो कलर चाहिँ बिलिभर्डिनको कलर हो है। त्यही भएर बिलिरुबिन र बिलिभर्डिन भन्ने बाइल पिगमेन्टहरू पाउँछन्। यति डिटेलमा नथाहा पाए पनि यो आरबिसी टुटे अन्तिम त्यो आरबिसी तिमीहरू आरबिसी मर्छ नि, 120 दिनपछि आरबिसी मर्छ मर्छ भन्छ, त्यो आरबिसी मरिसकेपछि ब्रेकडाउन हुन्छ, त्यसले बिलिरुबिन र बिलिभर्डिन बनाउने हो कि पछि गएर।
त्यही भएर हाम्रो बाइलमा के हुन्छ भन्यो भने के भन्नु पर्यो सर? बाइल साल्ट हुन्छ, बाइल एसिड हुन्छ, बाइल पिगमेन्ट हुन्छ भनेर भन्नुपर्छ है। बाइल साल्ट हुन्छ, बाइल एसिड हुन्छ, बाइल पिगमेन्ट हुन्छ। र यो बाइलको मेन फङ्सन के हो त भन्छौ भने what is the main function of bile है? यसले त भण्डारण गर्यो। यो बाइलको मेन फङ्सन के हो त भन्छौ भने यो बाइलको मेन फङ्सन भनेको सर यसले फ्याट डाइजेसनमा हेल्प गर्छ। It help in fat, फ्याटको इमल्सिफिकेसन भन्ने शब्द एउटा नजर, इमल्सिफिकेसन, र अर्को के हुन्छ त फ्याटको डाइजेसन र एब्जर्प्सनमा, फ्याटको डाइजेसनमा हेल्प गर्छ है। फ्याटको इमल्सिफिकेसन भनेको के हो भन्दा इमल्सिफिकेसन भन्ने बित्तिकै झोलिलो फर्ममा बनाइदिने। यो एकदम के हुन्छ तिम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम बाक्लो हुन्छ, एकदम बाक्लो। योलाई चाहिँ के गरिदिन्छ पानी मिक्स गरेर सस्पेन्सन बनाएको जस्तो, इमल्सिफिकेसन इमल्सिफाई गरेको जस्तो के हुन्छ तिम्रो भन्दा यसलाई चाहिँ अलि पातलो खालको ड्रपलेट खालकोमा परिवर्तन गरिदिन्छ, सबैसँग घुलमिल हुन खालको। यो त एकदम कोहीसँग घुलमिल हुँदैन नि त तिम्रो घिउ त भन न फ्याट, त्यसलाई चाहिँ घुलमिल हुने किसिमको पनिलो पानिलो बनाइदिन्छ, जसले गर्दाखेरि सोच्न सजिलो होस् हामीलाई। त्यही भएर त्यसलाई हामी इमल्सिफिकेसन टुक्रा टुक्रा गरेर सजिलो बनाइ झोलिलो बनाइदिन्छ, जसले हाम्रो आन्द्राले सोच्न सकोस्। त्यस्तो कामलाई इमल्सिफिकेसन भन्छ। त्यो काम कसको हो त? बाइलको हो। त्यो कसले बनाउँछ त? त्यो लिभरले बनाउँछ। भण्डारण चाहिँ पित्त थैलीमा हुन्छ। यसको पिएच कति हुन्छ भन्ने कुरा म एकछिनमा चार्ट बनाएर सबैको सजिलो तरिकाले पढाइदिन्छु है त। यहाँसम्म बुझ्यो बाइल भनेको के रहेछ, गल ब्लाडरको काम के रहेछ, यतिसम्म क्लियर भयो है। इमल्सिफिकेसन सर्फेस एरिया बढाइदिने हो कि। ल यहाँसम्म भयो, बुझ्यो? ल यहाँसम्म बुझेपछि अब हाम्रो अन्तिम तिम्रो चाहिँ हाम्रो चाहिँ उसको के हो भन्दाखेरि चाहिँ अन्तिम महत्त्वपूर्ण ग्रन्थि भनेको के हो त? प्यानक्रियाज हो। अन्तिम महत्त्वपूर्ण ग्रन्थि भनेको के हो त? प्यानक्रियाज हो। अन्तिम महत्त्वपूर्ण ग्रन्थि भनेको के हो त? प्यानक्रियाज हो है। अन्तिम महत्त्वपूर्ण ग्रन्थि भनेको के हो त? प्यानक्रियाज हो। प्यानक्रियाजमा के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ प्यानक्रियाजमा थाहा पाउनु पर्ने कुरा, जसरी लिभर सबैभन्दा लार्जेस्ट हो, दोस्रो ठुलो ग्रन्थि सेकेन्ड लार्जेस्ट ग्रन्थि भन्यो भने the second largest ग्रन्थि के हो त? सेकेन्ड लार्जेस्ट ग्रन्थि भनेको के हो त? बिलिरुबिन र बिलिभर्डिन। पुष्पाञ्जली, बिलिरुबिन र बिलिभर्डिन। ल ल बिलिरुबिन र बिलिभर्डिन सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड हो, सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड हो। यसरी पेट र आन्द्राको बीचमा पात जस्तो हुन्छ कि, यो पात जस्तो लिफ लाइक हुन्छ, लिफ लाइक होइन पात जस्तो हुन्छ, लिफ लाइक हुन्छ। मस्त पेट यहाँ छ, यहाँनिर आन्द्रा छ, यसरी यो बीचमा यसरी घुमेर बसेको छ। त्यही भएर it is also called romance of abdomen, इक्जाममा सोध्छ, अथवा क्विन अफ एब्डोमिन, रानी, रानी जसरी मस्त पल्टिएको जस्तो तिम्रो चाहिँ के भन्छ यो सब के भन्छ बीचमा आनन्द लिएको जस्तोलाई के भन्छौँ हामी? रोमान्स अफ एब्डोमिन भनेर भन्नु पर्यो है। Romance of abdomen, leaf like romance of abdomen अङ्ग भनेर कसलाई चिनिन्छ भन्यो भने प्यानक्रियाजलाई चिनिन्छ है त। मस्त पल्टिएको जस्तो पेट र आन्द्राको बीचमा, त्यही भएर यसलाई queen of abdomen, romance of abdomen भनेर भन्यो भने चाहिँ के हुन्छ त? प्यानक्रियाजलाई भनिन्छ। यसको तौल कुरा गर्छौ भने यो 60 देखि 100 ग्रामको हुन्छ। कति ग्रामको हुन्छ? 60 देखि 100 ग्रामको हुन्छ। लम्बाइ हेर्छौ भने फरक फरक भेटिन्छ, 12 देखि 15 सेन्टिमिटरको भेटिन्छ है, 15 सेन्टिमिटरको भेटिन्छ। सर गल ब्लाडरको तौल, गल ब्लाडरको तौल भन्दा पनि गल ब्लाडरको खाल्डोमा कति अट्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। तौल त 50 ग्राम 60 ग्राम हेरी हेरी हुन्छ, 50 ग्राम 6 2 आउन्स 3 आउन्स भनेर भनेर हुन्छ। 50 ग्राम 55 ग्राम 56 ग्रामको गल ब्लाडरको तौल हामीलाई चाहिन्छ। तौल भन्ने जसमा खाल्डो हुन्छ त्यसको तौल हुँदैन, जसमा खाल्डो हुन्छ त्यसमा के भरिन्छ कति भरिन्छ त्यही नै त्यसको चाहिँ लियो। जस्तै अब पेटको तौल कति हुन्छ तिमीले मलाई सोध्यौ त पेटमा 1.5 देखि 2 लिटर खाना अट्छ भनेर पढ्यो नि त हामीले, कति अट्छ, जहाँ खाल्डो त्यहाँ अट्छ, जहाँ खाल्डो हुँदैन त्यहाँ चाहिँ त्यसको तौल भनेर हुन्छ जहिले पनि, त्यसरी बुझ्नु पर्यो। तर तौलै चाहियो भने 50-60 ग्रामको हुन्छ है त। ल यसको पनि कति हो त तौल? 60 to 100 ग्रामको हुन्छ। लेन्थ चाहिँ 12 देखि 15 सेन्टिमिटरको हुन्छ। अब प्यानक्रियाजमा थाहा पाउनु पर्ने कुरा कस्तो ग्रन्थि हो भनेर सोध्छ। यो प्यानक्रियाजले विभिन्न के भन्छ विभिन्न जुसहरू निकाल्छ, विभिन्न हर्मोनहरू निकाल्छ। अब हेर यो अचम्म किसिमको ग्रन्थि हो। यसले चाहिँ के गर्छ, केही कुराहरू यस्तो कुराहरू निकाल्छ, त्यो कुराहरू चाहिँ पेटसम्म पुग्न जरुरी छ, त्यही भएर यसलाई पाइप चाहिन्छ। त्यही भएर यो एक्जोक्राइन ग्ल्यान्ड हो कि एन्डोक्राइन ग्ल्यान्ड हो?
है। या आफूले निकालेको कुरा पेटसम्म पुग्नको लागि नली चाहिन्छ भने त्यसलाई कस्तो ग्रन्थि भन्छौँ हामी? नली चाहिने भएको भएर त्यसलाई हामी एक्जोक्राइन ग्रन्थि भन्छौँ। र यसले केही कुरा यस्तो निकाल्छ, जे कुरा छ त्यही पुग्दिन्छ, त्यहीको रगतले पुग्छ र त्यसले काम गर्न थाल्छ। त्यस्तो भएर जहाँ छ त्यही पुग्दिन्छ, नली चाहिँदैन भने त्यस्तोलाई हामी एन्डोक्राइन ग्ल्यान्ड भन्छौँ। के भन्छौँ? एन्डोक्राइन। भनेपछि प्यानक्रियाज के रहेछ? मिक्स्ड खालको रहेछ। बोथ कस्तो ग्रन्थि हो त सोध्छ एक्जाममा, मिक्स्ड ग्ल्यान्ड हो भनेको दुवै एक्जोक्राइन पनि छ इन्डोक्राइन पनि छ, दुवै पार्ट छ यसमा है त। एक्जोक्राइन पार्ट पनि छ, इन्डोक्राइन पार्ट पनि छ है। प्यानक्रियाजमा के छ त? एक्जोक्राइन पार्ट पनि छ, इन्डोक्राइन पार्ट पनि छ है। त्यही भएर it is also called heterocrine अथवा मिक्स्ड ग्ल्यान्ड भनेर भन्छ है। मिक्स्ड ग्ल्यान्ड किन भनेको रहेछ भन्ने कुरा बुझ्यो। कुनै कुरा यस्तो कुराहरू निकाल्छ जसले नलीको माध्यमबाट हाम्रो सम्बन्धित भागसम्म पुग्छ। अर्को भनेको चाहिँ कुनै कुरा यस्तो कुराहरू निकाल्छ एउटा यो भागले जो चाहिँ जहाँ छ त्यहीँ पुगिदिन्छ, त्यही काम हो, त्यहीँको रगतमा काम गर्न थाल्छ र शरीरभरि फैलिन्छ रगतको माध्यमबाट, त्यसलाई नली चाहिँदैन। यस्तो प्रकारकोलाई एन्डोक्राइन। त्यही भएर pancreas is a mixed gland, हाम्रो शरीरको रोमान्स अफ एब्डोमिन भन्छ यसलाई है त। ल, सरले भन्नुभयो एक्जोक्राइन हुन्छ कि त एन्डोक्राइन हुन्छ है। प्यानक्रियाज कस्तो ग्रन्थि हो त? एक्जोक्राइन पनि हो, इन्डोक्राइन पनि हो भन्नुहुन्छ हैन, मिक्स्ड खालको। ल अब हेर है त, मिक्स्ड खालको ग्रन्थि हो, यहाँ ध्यान दिएर हेर, मिक्स्ड खालको ग्रन्थि हो। ल ध्यान दिएर हेर, एक्जोक्राइन किन भन्यो भन्दा ल हेर, प्यानक्रियाज छ, यो प्यानक्रियाजको यो एउटा विशेष भाग छ, यसलाई हामी प्यानक्रियाटिक तिम्रो चाहिँ अब यहाँ हेर, यसलाई एसिनस भन्छौँ, प्यानक्रियाटिक एसिनस छ। यो भागले विभिन्न किसिमको जुस निकाल्छ, त्यो जुस चाहिँ हाम्रो आन्द्रासम्म पुग्छ र खाना पचाउनमा मद्दत गर्छ। यो पाइप चाहिँ आन्द्रासम्म जान्छ र खाना पचाउन मद्दत गर्छ। के के जुस निकाल्छ त एक्जोक्राइन प्यानक्रियाजले जो आन्द्रासम्म पुग्नुपर्छ? इन्जाइम, जहिले पनि यस्तो निकाल्ने भनेको इन्जाइम होइन। के के इन्जाइमहरू निकाल्छ त भन्यो भने एक्जोक्राइन प्यानक्रियाजले, प्यानक्रियाटिक सेलहरूले के के निकाल्छन् त भन्यो भने यसले ट्रिप्सिन निकाल्छ, यसले ट्रिप्सिन निकाल्छ, काइमोट्रिप्सिन निकाल्छ, काइमोट्रिप्सिन निकाल्छ है। त्यसपछि प्यानक्रियाटिक अमाइलेज निकाल्छ, प्यानक्रियाटिक अमाइलेज निकाल्छ। त्यसपछि यसले प्यानक्रियाटिक लाइपेज निकाल्छ, त्यसपछि यसले के निकाल्छ? प्यानक्रियाटिक लाइपेज निकाल्छ। यिनी विभिन्न किसिमको इन्जाइमहरू निकाल्छन्, ठिक छ। ल अमाइलेज, लाइपेज, ट्रिप्सिन, काइमोट्रिप्सिन। अब सम्झिन सजिलो, तिमीलाई एक्जाममा मैले सोधेँ ट्रिप्सिन र काइमोट्रिप्सिनले के पचाउन मद्दत गर्छ त आन्द्रामा पुगेर भन्यो भने सर लास्टमा सिन सिन आछ भने यसले जहिले पनि प्रोटिन डाइजेसनमा हेल्प गर्छ। केमा मद्दत गर्छ त? प्रोटिन डाइजेसनमा। सिन सिन प्रोटिन सम्झिने, सिन आउने बित्तिकै जहिले पनि यसले के पचाउन मद्दत गर्छ? आन्द्रामा प्रोटिनहरू सोस्न पचाउन मद्दत गर्छ भनेर भन्नु पर्यो। सर अमाइलेज आछ लास्टमा भने प्यानक्रियाटिक अमाइलेजले जहिले पनि आन्द्रामा के पचाउन मद्दत गर्छ? कार्बोहाइड्रेट पचाउन डाइजेसनमा। सर अमाइलेज छ भने कार्बोहाइड्रेट पचाउन, यो चाहिँ लोकसेवामा सोधेको क्वेसन गण्डकी प्रदेशको पहिलो क्वेसन, प्यानक्रियाटिक अमाइलेजले के पचाउन मद्दत गर्छ? Option A protein, option B carbohydrate, option C lipase, option D all of the above. Amylase देख्ने बित्तिकै एन्सर के लाउनु पर्यो? कार्बोहाइड्रेट, ठिक छ। प्यानक्रियाटिक लाइपेजले के पचाउन मद्दत गर्छ सानो आन्द्रामा भन्यो भने सर प्यानक्रियाटिक लाइपेजले फ्याटको डाइजेसनमा, लाइपेज भनेको लिपिड, लिपिड भनेको फ्याट, फ्याट डाइजेसनमा मद्दत गर्छ। त्यही भएर सिन भन्ने बित्तिकै प्रोटिन, अमाइलेज भन्ने बित्तिकै कार्बोहाइड्रेट, लाइपेज भन्ने बित्तिकै फ्याट। त्यही भएर यो क्वेसन चाहिँ एक्जाममा सोधेको छ। त्यही भएर एक्जोक्राइन प्यानक्रियाजले सर विभिन्न इन्जाइमहरू निकाल्छ जसले सानो आन्द्राको सेकेन्ड पार्ट अफ ड्युडोनममा काम गर्न थाल्छ, आन्द्रामा गएर पोखिन्छ। त्यही भएर प्रोटिन पचाउनको लागि ट्रिप्सिन, काइमोट्रिप्सिनहरू, कार्बोहाइड्रेट पचाउनको लागि अमाइलेजहरू, फ्याट पचाउनको लागि लाइपेज निकाल्छ, ठिक छ। यो एक्जोक्राइन प्यानक्रियाजले भयो। अब एन्डोक्राइन प्यानक्रियाजको के हुन्छ त हेर, एन्डोक्राइन प्यानक्रियाज भन्ने बित्तिकै एक्जोक्राइनको कुरा त हामीले सकायौँ। एन्डोक्राइन किन भन्यो? जहाँ छ त्यहीँ यसले हर्मोनहरू निकाल्छ, त्यो हर्मोनहरूले चाहिँ हाम्रो शरीरको रगतमा काम गर्न थाल्छ। यो हेर, यो प्यानक्रियाज छ, यो प्यानक्रियाजमा यसरी यहाँनिर सेलको झुप्पो छ, एउटा सेल, दुईटा सेल, तीनटा सेल। अहिले त चारवटा सेलको समूहलाई हामी खासमा भन्छौँ आइसलेट अफ ल्याङ्गरह्यान्स। नभए हाम्रो लेभलमा थाहा हुँदाखेरि तीनटा सेल चाहिँ थाहा हुनु पर्यो। एन्डोक्राइन सेललाई को यो समूहलाई हामी, यो सेलको झुप्पोलाई हामी के भन्छौँ त? आइसलेट अफ ल्याङ्गरह्यान्स। इक्जाममा सोधिदिन्छ है। इन्डोक्राइन प्यानक्रियाजको नाम के हो, त्यो सेलको नाम के हो भन्यो भने आइसलेट अफ ल्याङ्गरह्यान्स। किन यो नाम राख्यो भन्दाखेरि यो तीन चारवटा कोषहरू यसरी एउटा झुप्पो बनाएर तैरिरहेको जस्तो देखिने भएको भएर यसलाई आइसलेट अफ ल्याङ्गरह्यान्स भन्छ। प्यानक्रियाजको एउटा भागको कोषहरूको नाम हो। यसमा कति प्रकारको कोषले यो झुप्पो बनेको छ भन्यो भने यो झुप्पो हेर्नुहुन्छ भने विशेष किसिमले यो हाम्रो लेभलमा हामीले थाहा पाउनु पर्ने तीन किसिमको कोषले बनेको छ सर। एउटा कोषको नाम हो अल्फा सेल, एउटा कोषको नाम हो अल्फा सेल, अर्को कोषको नाम हो बीटा सेल, अर्को कोषको नाम हो डेल्टा सेल है।
बेसिकली तीनटा सेलको समूहले बनाएको छ sir, alpha cell, beta cell र डेल्टा सेल। सम्बोधन गर्दाखेरि कहिलेकाहीँ अप्सनमा अल्फा लेखिदिँदैन, साङ्केतिक भाषा लेखिदिन्छ। अल्फा भनेको यी नेपालीमा यस्तो क्रस गरेको जस्तो अल्फा, बिटा भनेको क्यापिटल बी को तल खुट्टा तानेको जस्तो, डेल्टा भनेको नेपाली ठ जस्तो है। यति बुझ्यौ भने साङ्केतिक भाषा कहिलेकाहीँ एक्जाममा त्यो राखिदिँदैन अल्फा बिटा डेल्टा भनेर, थाहा पाउनु पर्यो। ल, अल्फा सेलले के निकाल्छ त भन्यो भने सर यो प्यानक्रियाजको एन्डोक्राइन पार्ट हो। अल्फा सेलले निकाल्ने भनेको यसले ग्लुकागोन निकाल्छ। यसले के निकाल्छ? ग्लुकागोन प्रोड्युस गर्छ। It secrete glucagon. ग्लुकागोनले के गरिदिन्छ त? रगतमा ग्लुकोजको मात्रा बढाइदिन्छ। रगतमा ग्लुकोजको मात्रा के गर्छ? बढिदिन्छ। अब ग्लुकोजको मात्रा बढ्यो भने यसलाई घटाउनु पर्यो कि परेन? नेचुरल रूपमा घटाउनको लागि बिटा सेलले अब के निकाल्छ त? इन्सुलिन निकाल्छ सर, जसले गर्दाखेरि ग्लुकोज लेभल अब घटाइदिन्छ। भनेपछि यिनीहरूले एकअर्कालाई रोके गर्छन् त, ए यो बढ्यो भने यो बढ्यो भने यो बढ्छ ताकि यो घटोस् भनेर यसले यसलाई उल्टा काम गर्छन्, ठ्याक्कै रोक्ने काम गर्छन्, खुट्टा तान्ने काम गर्छन् एकअर्काको, होइन? अब दुईजनामा कहिलेकाहीँ सम्बन्ध मिलेन, यिनीहरू मिलेर बसेका छन्, सम्बन्ध मिलेन, सुगर लेभल इन्सुलिनले काम गर्दिन, सुगर लेभल बढ्यो भने त बर्बाद भयो शरीरलाई। त्यही भएर दुईजनालाई चेक गर्नको लागि अब के चाहिन्छ त? डेल्टा सेल चाहिन्छ। के चाहिन्छ त? डेल्टा सेल चाहिन्छ। डेल्टा सेलले सोम्याटोस्ट्याटिन निकाल्छ। के निकाल्छ? सोम्याटोस्ट्याटिन निकाल्छ। यो सोम्याटोस्ट्याटिनले के गर्छ त भन्दाखेरि चाहिँ तिम्रो इन्सुलिन र ग्लुकागोनलाई त शान्त भएर बस है, धेरै नसता, तिमीहरू चाहिँ झगडा गर्यो भने शरीरलाई हानिकारक हुन्छ भन्ने भएर दुवैलाई कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्छ त? डेल्टा सेलले गर्छ। कसले गर्छ त? डेल्टा सेलले गर्छ है, डेल्टा सेलले गर्छ। डेल्टा सेल सोम्याटोस्ट्याटिनले के गर्छ त? सोम्याटोस्ट्याटिनले दुवैलाई कन्ट्रोल गर्ने काम गर्छ। अल्फा सेल, डेल्टा सेल र तिम्रो के भयो त अर्को भनेको यसले ग्रोथ हर्मोनलाई, ग्रोथ हर्मोन धेरै भयो भने त्यसलाई इन्हिबिट गर्ने काम पनि गर्छ है। कम त धेरै निस्किस साथी अब बन्द हो भनेर त्यसलाई पनि आदेश दिने काम गर्छ है त। त्यो अर्को पार्ट भयो। यतापट्टि एन्डोक्राइन पार्टपट्टि के छ त यसको भन्दाखेरि चाहिँ इन्सुलिन र ग्लुकागोनलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ है त। त्यही भएर मेन फङ्सन भनेको चाहिँ यसको के हो त? दुवै काम छ है। मेन अहिले हामीले पढ्दाखेरि चाहिँ के भन्नु पर्यो? इन्सुलिन र ग्लुकागोनलाई कन्ट्रोल गर्ने काम गर्छ। ल है, जीआई सिस्टममा अब तिमीलाई यहाँबाट एक्जाममा सोध्ने भनेको इन्सुलिन निकाल्ने कोषको नाम के हो? अप्सन एमा यस्ता राख्छ अल्फा सेल, अप्सन बीमा बिटा सेल, अप्सन सीमा डेल्टा सेल, अप्सन सीमा अल अफ the above राख्छ। हामीले के पढाएको छौँ? इन्सुलिन निकाल्ने बेटा सेलले हो है त। यसरी कन्फ्युज नहुनु, अल्फा होइन beta, beta is equal to insulin है त। अल्फाले त ग्लुकोज लेभल बढाउने हो, ग्लुकागोन निकाल्छ है। ल, प्यानक्रियासले के के गर्छ, कस्तो गर्छ भनेर हामीले पढ्यौँ है त। प्यानक्रियासमा के के हुँदो रहेछ भन्ने कुरा पढ्यौँ। भनेपछि अहिलेसम्म हामीले के के पढ्यौँ त? गल ब्लाडर, लिभर र प्यानक्रियासको बारेमा छोटो जानकारीहरू लियौँ। अब तिमीलाई त इक्जाममा जुसहरू पनि यिनीहरूले अब हेर है त, जति पनि अङ्गहरू छन् तिनीहरूले जुस निकाल्छन्। मेन कुरा भनेको जुस हो, जुसले खाना पचाउन मद्दत गर्ने हो। भनेपछि मुखमा हुँदा अब तिमीलाई विभिन्न जुसहरूको, डिफ्रेन्ट जुसहरूको बारेमा भनिदिन्छु है त, जुसहरूको बारेमा। ल हेर, जुसहरूको बारेमा है त। ल, अब सबभन्दा मेन तिमीले जुसको बारेमा थाहा पाउनु पर्ने, अब सबभन्दा पहिला तिमीले थाहा पाउनु पर्ने मुख हो। मुखमा हुने थुकको जुसलाई हामी के भन्छौँ त? स्यालिभरी जुस भन्छौँ। के भन्छौँ त? स्यालिभरी जुस भन्छौँ। मुखमा हुने थुकको जुसलाई हामी के भन्छौँ त? स्यालिभरी जुस। स्यालिभरी जुसबाट अब खाना बग्दै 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 पेटसम्म पुग्यो। पेटमा विभिन्न इन्जाइमहरू छन्, त्यसले काम गर्छन्, त्यही भएर त्यसलाई हामी ग्यास्ट्रिक जुस भन्छौँ। के भन्छौँ? Gastric juice. त्यस्तै गरेर आन्द्राको जुस छ, इन्टेस्टाइनमा पुग्यो, इन्टेस्टाइनल जुस हुने भयो। के हुने भयो त? Intestinal juice. त्यस्तै गरेर पित्त, बाइल जुस भयो, बाइल जुस। त्यस्तै गरेर प्यानक्रियाजले निकाल्छ प्यानक्रियाटिक जुस। यति धेरै जुसहरू छ हेर त, प्यानक्रियाटिक जुसहरू छ। भनेपछि विभिन्न जुसहरू, सेलिभरी जुस रहेछ, ग्यास्ट्रिक जुस रहेछ, इन्टेस्टाइनको जुस रहेछ र बाइलको जुस रहेछ, प्यानक्रियाटिक जुस रहेछ। जुस भन्ने बित्तिकै तिमीहरूले जुस खाँदाखेरि पानी सम्झिन्छौ। सबभन्दा धेरै जुसमा के को मात्रा हुन्छ? पानीको मात्रा हुन्छ। सबै जुसहरू भन्ने बित्तिकै के के भेटिन्छ कन्टेन्ट भन्यो भने सर सबै जुस भन्ने बित्तिकै सबैमा वाटर हुन्छ, साथसाथै नुन हुन्छ। पानी र नुन त सबैमा हाल्छ अथवा चिनी सबैमा हाल्छ। सर पानी र चिनी पानी भने जस्तो जुसहरूमा पानी हुन्छ र हाम्रो सोडियम पोटासियमलाई हामी के भन्छौँ त? इलेक्ट्रोलाइट भनेर भन्छौँ है। सोडियम पोटासियम भनेको के हो त? इलेक्ट्रोलाइट हो। त्यही भएर पानी र इलेक्ट्रोलाइट सबै जुसमा हुन्छ सर भनेर भन्नु पर्यो है। पानी र इलेक्ट्रोलाइट सबै जुसमा हुन्छ। ग्यास्ट्रिक जुसमा पनि पानी र इलेक्ट्रोलाइट हुन्छ, इन्टेस्टिनल जुसमा पनि पानी र इलेक्ट्रोलाइट हुन्छ। बाइल जुसमा त हामीले अघि पढिसक्यौँ के के हुन्छ भनेर। के के हुन्छ? बाइल साल्ट हुन्छ, बाइल एसिड हुन्छ, बाइल पिगमेन्ट हुन्छ, हामीले पढिसक्यौँ। प्यानक्रियाटिक जुसमा पनि के हुन्छ? वाटर प्लस इलेक्ट्रोलाइट है। यति कुरा सबै जुसमा हुँदो रहेछ। अब फरक के हुन्छ त भन्यो भने स्यालिभरी जुसमा यो बाहेक के हुन्छ ल भन त, हामीले पढिसक्यौँ हिजो, वाटर प्लस इलेक्ट्रोलाइट बाहेक एउटा स्पेसिफिक इन्जाइम हुन्छ जसले कार्बोहाइड्रेट पचाउन मद्दत गर्छ। त्यही भएर carbohydrate digestion starts from mouth भनेको थियो नि, त्यसलाई हामीले के भनेको थियौँ? स्यालिभरी जुस, मुखको जुसलाई मुखमा हुने के भनेको थियौँ? स्यालिभरी, नामै छ नि, कार्बोहाइड्रेट पचाउनलाई अमाइलेज भने होइन त, त्यही भएर स्याली नामै अनुसार स्यालिभरी अमाइलेज हुन्छ, त्यसलाई पिटाइलिन पनि भन्छ, टाइलिन पनि भन्छ। अर्को के हुन्छ कीटाणु मार्नको लागि? लाइसोजाइम पनि हुन्छ भनेको थिएँ नि हिजो मैले, लाइसोजाइम। अर्को कुन इम्युनोग्लोबुलिन हुन्छ अरे? आइजी। कुन इम्युनोग्लोबुलिन हुन्छ अरे? आइजिए हुन्छ, आइजिए हुन्छ। हो, यति विशेषता हो, यति सेलिभरी जुसमा यो बाहेक यति कुरा हुन्छ। यो क्लियर भयो। अब पेटको जुसमा जाउँ, यो क्लियर भयो, यतिसम्म बुझियो कन्टेन्ट के के हुन्छ भन्ने कुरा। अब पेटको जुसको कन्टेन्ट के के हुन्छ त ल हेर, वाटर हुन्छ, इलेक्ट्रोलाइट हुन्छ, त्यो बाहेक है, त्यो बाहेक पराइटल सेलले के निकाल्छ? त्यो बाहेक पराइटल सेलले के निकाल्छ? त्यो पनि पेटमा मिसिन त हो नि। पराइटल सेलले के निकाल्छ? हिजो भनेको थिएँ नि मैले, पराइटल सेलले के निकाल्छ? एचसीएल निकाल्छ। एचसीएल प्लस के पनि निकाल्छ? इन्ट्रिन्सिक फ्याक्टर निकाल्छ है, इन्ट्रिन्सिक फ्याक्टर निकाल्छ। त्यस्तै गरेर पेप्टिक सेलले पेप्सिन निकाल्छ। त्यस्तै गरेर तिम्रो ग्यास्ट्रिक सेलले, जी सेलले ग्यास्ट्रिन निकाल्छ। त्यस्तै गरेर म्युकस सेलले के निकाल्छ? म्युकस निकाल्छ। यो सबै भनेको जुस होइन त? हो। भनेपछि यति सबै कुरा ग्यास्ट्रिक जुसमा हुँदो रहेछ। कति सजिलो भएर त पढ्न अब है। अब इन्टेस्टाइनल जुसमा पनि सेम त्यही हुन्छ, वाटर हुन्छ, इलेक्ट्रोलाइट हुन्छ। अनि ड्युडोनमको ब्रुनर्स ग्ल्यान्डले के निकाल्छ भनेको थिएँ हिजो मैले, ड्युडोनमको ब्रुनर्स ग्ल्यान्डले के निकाल्छ? ड्युडोनमको ब्रुनर्स ग्ल्यान्डले के निकाल्छ? म्युकस निकाल्छ। भेरी गुड विपना, म्युकस निकाल्छ। घर गएर पढ्दैन जस्तो छ, ठ्याक्क याद गऱ्यो भने त एकछिनमा याद भइहाल्छ त्यो सबै कुराहरू। त्यही भएर त मैले लास्टमा चार्ट बनाएँ, तिमीलाई सजिलो हुन्छ भने लास्टमा त म हर सेलिभरी ग्ल्यान्ड पढाउँदा त्यति बेलै पढाइदिएको भए त बिर्सिहाल्थ्यो नि। म्युकस हुन्छ है, यो भयो। बाइल जुसमा के हुन्छ? बाइल साल्ट हुन्छ, बाइल एसिड हुन्छ, बाइल पिगमेन्ट हुन्छ, हामीले भनिसक्यौँ। प्यानक्रियाटिक जुसमा के के हुने भयो त? वाटर हुने भयो, इलेक्ट्रोलाइट हुने भयो। अब हेर है, अब त्यो एक्जोक्राइन पार्टले के के निकालेको थियो? एक्जोक्राइन पार्टले ट्रिप्सिन निकालेको थियो, काइमोट्रिप्सिन निकालेको थियो, त्यस्तै गरेर के निकालेको थियो? प्यानक्रियाटिक अमाइलेज निकालेको थियो, प्यानक्रियाटिक लाइपेज निकालेको थियो, अल्फा सेलले ग्लुक्यागोन निकालेको थियो, बिटा सेलले इन्सुलिन निकाल्यो, डेल्टा सेलले सोम्याटोस्ट्याटिन निकाल्यो। यो सबै कुराले प्यानक्रियाटिक जुस बनायो, सोम्याटोस्ट्याटिन। अब घोक्नै परेन, यति कुरा भनेपछि त आफै लेख्न सकियो नि त, सकिएन? हामीले जस्ट चार्ट किन बनायौँ? पढेको कुरा लागु मात्र गरेर सजिलो भयो। अब तिमीलाई मैले प्यानक्रियाटिक जुसमा के के हुन्छ भनेपछि गफ हान्न सकियो, वाटर हुन्छ, इलेक्ट्रोलाइट हुन्छ, बाँकी एक्जोक्राइनले ट्रिप्सिन, काइमोट्रिप्सिन, पेप तिम्रो चाहिँ अमाइलेज, लाइपेज निकाल्छ, इन्डोक्राइनले ग्लुक्यागोन, इन्सुलिन, सोम्याटोस्ट्याटिन निकाल्छ भनेर भन्नु पर्यो है त। यो गर्दाखेरि सजिलो भयो। कन्टेन्ट के के हुन्छ भन्ने कुरा भयो, ठिक छ? यहाँसम्म भयो, यहाँसम्म बुझियो, यहाँसम्म बुझियो? ल, यहाँसम्म बुझियो के के हुन्छ भन्ने बुझियो भनेपछि कन्टेन्ट सबै बुझ्यो, के के हुन्छ भन्ने कुरा थाहा भयो। इक्जाममा सोध्दैन कन्टेन्ट के के हुन्छ, तिमीलाई लङ क्वेसनमा आयो भने मात्र चाहियो, त्यही भएर लेखाएको। अब तिमीलाई इक्जाममा सोध्ने कुरा के हो त? स्यालिभरी जुस भन्नुको सर यो जुसमा यति धेरै कुरा हुँदो रहेछ होइन, अमाइलेज हुँदो रहेछ, टाइलिन हुँदो रहेछ, यो हुँदो रहेछ, त्यो हुँदो रहेछ। यो दिनभरिमा कति निस्किन्छ त सर? सेक्रेसन कति हुन्छ दिनभरिमा? एक दिनभरिमा हाम्रो शरीरले कति निकाल्छ थुक भनेर सोध्यो भने कति लाउने एन्सर? एक दिनभरिमा स्यालिभरी जुस कति, यो इक्जाममा सोध्छ है, एक दिनभरिमा स्यालिभरी जुस कति निस्किन्छ भन्यो भने सर एक दिनभरिमा र्याल निकाल्ने भनेको 750 ml देखि एकदमै धेरै निकाल्ने मान्छे रहेछ भने 1500 ml सम्म निकाल्छ भनेर भन्नु पर्यो। कति निकाल्छ? 750 देखि 1500 ml। अब पेटको जुसमा जाऊ, पेटको जुस कति निस्किन्छ? हाम्रो शरीरको सबैभन्दा बढी निकाल्ने नै सर पेटको जुसले हो, खाना पचाउने भनेकै पेटमा हो, त्यही भएर पेटको जुस भनेको सर युजली कति हुन्छ थाहा छ? 2500 ml, योभन्दा पनि 1000 बढी 2500 ml हुन्छ सर भनेर भन्नु पर्यो। आन्द्राको जुस कति हुन्छ भन्यो भने सर पेट र आन्द्रा उस्तै उस्तै हो, त्यही भएर आन्द्रा र पेट भनेको 1500 देखि 2500 ml को रेन्जमा हुन्छ आन्द्राको जुस चाहिँ है, 1500 देखि 2500 को रेन्जमा हुन्छ। त्यसपछि पित्त भनेको सर सबभन्दा थोरै निकाल्ने भनेको पित्तले हो, यसको मेन एन्सर चाहिँ 500 ml यो एमसीक्यूमा सोधेको छ। कति ml त? 500 देखि 1000 ml हो, आइडियली 500 ml निस्किन्छ भनेर भन्नु पर्यो। त्यसपछि प्यानक्रियाटिक जुस कति हो त भनेर कसैले सोध्यो भने सर एउटा कुरा के बुझ्नु तपाईँ भन्दा इन्टेस्टाइनको जुस प्यानक्रियाटिक जुस भनेको उस्तै उस्तै पर्न आउँछ, त्यो भनेको 1500 ml हो भनेर भन्नु पर्यो, सम्झिन सजिलो। र मुखको र्याल 750 देखि 1500, अब यही 1500 यता लियो, आन्द्राको पनि 1500, प्यानक्रियाजको पनि 1500, बाइल सबभन्दा कम 500 र पेट सबभन्दा बढी 2500, सक्यो।
यसमा तिमीले जान्नै पर्ने भनेको एउटा यो हो, एउटा यो हो, एउटा सेलिभरीको मिनिमम एन्सर लाउनु पर्छ। 750 सबैले निकाल्छ भन्नु पर्यो, 1500 सबैले ननिकाल्न सक्छ, 750 चाहिँ सबैले निकाल्छ, यति चाहिँ थाहा हुनु पर्यो है त। ल, यति कन्सेप्ट बुझेपछि कति निस्किन्छ दिनभरिमा भयो। अब यो कस्तो खालको हो त, यसको पिएच कति हो त? पिएच भनेको यो एसिडिक हो कि अल्काली हो? 1 देखि 7 सम्म छ भने एसिडिक, 7 देखि 14 सम्म यसको भ्यालु छ भने यो अल्काली हो है। ल अब हेर, सेलिभरी जुसको पिएच भनेको हिजो भर्खर मैले भनेको थिएँ 5.8 देखि 7.5 को रेन्जमा हुन्छ। एभरेजमा भन्नु पर्यो भने यसको उत्तर हो 6.8। यो 6.8 भनेपछि एसिडिक भयो कि अल्काली भयो? यो स्लाइटली एसिडिक भयो हैन, एसिडिक भयो। यसको पिएच चाहिँ 5.8 देखि 6 भनेपछि यता पर्यो, यता पर्यो भनेपछि एसिडिकतिर पर्यो है। ग्यास्ट्रिक जुसको पिएच हेर्ने हो भने, ग्यास्ट्रिक जुसको पिएच हेर्ने हो भने 1 to 3.5 अथवा 1.5 to 3.5 को रेन्जमा पर्छ। एकदम 1 तिर पर्यो हेर त, एकदम धेरै एसिडिक है, एकदम धेरै एसिडिक। यो पनि के भयो त? एसिडिक भयो है। 1.5 to 3.5 को रेन्जमा यो पनि धेरै एसिडिक भयो। इन्टेस्टाइनको जुसको कुरा गर्छौ भने यसको पिएच भनेको लगभग लगभग 7.8 देखि 8 अथवा 7.5 देखि 8 को रेन्जमा पर्छ। यो भनेको के भयो त? इन्टेस्टाइनको जुस चाहिँ एसिडिक भयो कि अल्काली भयो र त? 7 भन्दा यता पर्यो, यो भनेको अल्काली हो। यो भनेको के हो? अल्काली हो, यो अल्कलाइन भयो। बाइल जुस हेर त, बाइल जुसको पिएच भनेको लगभग लगभग 6 देखि 8 को रेन्जमा पर्छ, लगभग 6 देखि 8 को रेन्जमा पर्छ। बढी जस्तो चाहिँ 8 को रेन्जमा परिरहेको हुन्छ, बढी जस्तो 8 को रेन्जमा भइरहेको हुन्छ। It is more of alkaline than acidic है। 6 देखि 8 को रेन्जमा पऱ्यो भने सर 6 त एसिडिक भयो, 8 त अल्कलाइन भयो भन्छौ भने मैले गोलो लाएको छु हेर, बढी जस्तो 8 को रेन्जमा पर्छ। त्यही भएर यो के भयो त 8.6 8.7 सम्म पुग्छ। त्यही भएर यो के भयो त बढी जस्तो अल्कलाइन हो। एसिडिक हुन पनि सक्छ सर, किनभने बाइल एसिड छ, तर बढी जस्तो केसमा चाहिँ यो के हुन्छ? अल्कलाइन नै हुन्छ है। प्यानक्रियाटिक जुसको पिएच हेर्छौ भने यसको भ्यालु हो 8 सम्झ, 8 भनेपछि यो एसिडिक भयो कि अल्कलाइन भयो? 8 भनेपछि एसिडिक भयो कि अल्कलाइन भयो? 8 भनेपछि अल्कलाइन भयो। भनेपछि के बुझ्नु पर्यो? मुखको थुक र पेटको थुक बाहेक बाँकी सबै अल्कलाइन हुन्। इक्जाममा तिमीलाई सोध्यो भने ग्यास्ट्रिक जुस त एकदमै धेरै एसिडिक भयो हैन, प्यानक्रियाट सेलिभरी जुस चाहिँ तिम्रो के भयो त? एसिडिक त एसिडिक, हल्का एसिडिक भयो है। यति बुझ्यो भने कन्सेप्ट एसिडिक र अल्कलाइनको कन्सेप्ट हिजो मलाई कसले सोधिरहेको थियो, क्लियर भयो? अब चिन्न सकिन्छ भ्यालु हेरेर एसिडिक हो कि अल्कलाइन हो भन्ने कुरा भयो। फेरि एकचोटि है, सेलिभरी जुसको सेक्रेसन दिनमा 750 देखि 1500 ml निकाल्छ। ग्यास्ट्रिक जुसले लगभग लगभग 2500 ml निकाल्छ पेटले, इन्टेस्टाइनले लगभग लगभग 1500 देखि 2500 ml र्याल निकाल्छ, बाइल जुसले लगभग लगभग 500 ml र्याल निकाल्छ, प्यानक्रियाजले लगभग लगभग 1500 ml र्याल निकाल्छ। अब यिनीहरू यो र्याललाई मैले ल्याबमा लगेर नापे है, ल्याबमा लगेर नापे भने अब के थाहा पाउनु पर्यो त यसको पिएच कति हो त भन्यो भने लगभग यसको पिएच भनेको 5.8 देखि 7.5 को रेन्जमा हुन्छ, बढी जस्तो 6 को रेन्जमा भइरहेको हुन्छ एभरेजमा भन्ने हो भने 6.8 को रेन्जमा। त्यही भएर 1 देखि 7 सम्म छ भने यसको भ्यालु यो एसिडिक हुन्छ। 7 देखि ल्याबमा लगेर यो जुसलाई नाप्दाखेरि 6.8 भ्यालु आयो भने यो के भयो? 6.8 भयो भने 7 भन्दा यता पर्यो नि त, 1 देखि 7 सम्म पर्नु भनेको एसिडिक हो। अब 6.8 भनेको एसिडिक भयो, क्लियर भयो। ग्यास्ट्रिक जुस लगे ल्याबमा नापे, ल्याबमा नाप्दाखेरि मेरो भ्यालु 3 आयो, 3 आयो भने 1 देखि 7 को बिचमा पर्यो कि परेन? यो एसिडिक भयो कि अल्कालाइन भयो? 3 भनेपछि के भयो? 1 देखि 7 को बिचमा पर्यो भने एसिडिक भयो, धेरै एसिडिक भयो, झन् एकतिर आउनु भनेको त झन् बढी एसिडिक भयो नि त होइन। अनि इन्टेस्टाइनल जुस लगे मैले, इन्टेस्टाइनल जुसको भ्यालु लगभग 8 को रेन्जमा पाएँ, यो एसिडिक भयो कि अल्कालाइन भयो? अल्कलाइन भयो। बाइल जुस लगे, बाइल जुस 6 देखि 8 थियो, तर म्याक्सिमम स्याम्पल लग्दा मेरो चाहिँ 8 कै रेन्जमा आउँछ, यो के भयो? अल्कलाइन भयो। एसिडिक नहुने होइन, हुन सक्छ, तर मेनली अल्कलाइन नै भयो नेचर यसको है। 100 जनामा एकजना 100 जना कौवामा एकजना बकुल्ला निस्केर केही फरक पर्दैन भने जस्तो है। ल प्यानक्रियाटिक जुस लगे, प्यानक्रियाटिक जुसको पिएच पनि 8 कै रेन्जमा आयो, एसिडिक हो कि अल्कलाइन हो? हेर त चित्रैबाट 7 भन्दा उता छ अल्कलाइन। अब क्लियर भयो पुष्पाञ्जली, क्लियर भयो? अब छुट्याउन सकिन्छ भ्यालु हेरेर पिएच हेरेर एसिडिक अल्कलाइन भनेर अलिकति पढ्यो भने मेहनत गऱ्यो भने हेऱ्यो भने सकिन्छ जस्तो लाग्छ मलाई। अब भयो ल है त, यति भयो जुसको बारेमा हामीले आइडिया पायौँ है। अब थाहा पाउनु पर्ने के हो भन्दाखेरि यति भइसकेपछि अब खाना पच्छ सबै कुरा थाहा पाइसक्यौँ, कसले के निकाल्छ, खाना कसरी पच्दो रहेछ। अब कहिलेकाहीँ इक्जाममा सोधिदिन्छ कि कहिलेकाहीँ के सोधिदिन्छ भन्दाखेरि चाहिँ कसरी पच्छ त ल एउटा चार्ट जस्तो बनाएर एउटा लेख्ने प्याराग्राफ जस्तो बनाएर भनिदिनु नि त भनेर भनिदिन्छ। त्यही भएर
हामीलाई एक्जाममा physiology of digestion, mechanism of digestion यस्तो क्वेसन एकदम कमनली सोध्ने गर्छ। Physiology of digestion, अथवा हामीलाई एक्जाममा मेकानिजम अफ डाइजेसन भनेर एकदम कमनली सोध्ने गर्छ। अर्थात् हामीलाई यसमा सोध्न खोजेको के हो त भन्दा हामीले खाएको दाल, हामीले खाएको भात, हामीले खाएको फ्याटहरू हैन, बोसोहरू अथवा घिउहरू कसरी पच्छ त भन्ने कुरा एक्जाममा सोध्न खोजेको हो। तर त्यो सोद्धाखेरि हामीले एक्जाममा भूमिका बाँध्न पर्छ, सट्ट एन्सर लेख्न मिल्दैन, त्यही भएर कसरी लेख्ने भन्ने कुरा म सिकाउँछु। त्योभन्दा पहिला डाइजेसन भनेको के हो त्यो बुझौँ। डाइजेसन भनेको फिजियोलोजी अथवा मेकानिजम अफ डाइजेसन भनेर एक्जाममा एकदम सोध्ने क्वेसन हो। फिजियोलोजी अथवा मेकानिजम अफ डाइजेसन भनेर हामीलाई एक्जाममा यो सोध्यो भने कसरी लेख्ने त अथवा प्रेजेन्ट कसरी गर्ने भन्यो भने खाना कसरी पच्छ त। पहिला डाइजेसन भनेको के हो? पच्ने प्रणाली, अर्थात् कुनै पनि ठुलो यत्रो भातको गाँस होला, यत्रो अन्डा होला, यत्रो मासु होला, यत्रो दाल होला, तिनीहरूलाई हाम्रो शरीरले कसरी टुक्रा टुक्रा गर्छ र त्यो आन्द्राले कसरी सोच्न सक्छ त भन्ने कुरालाई हामी के भन्छौँ त डाइजेसन। अर्थात् ठुला ठुला खानाका कणहरूलाई सानो सानो टुक्रामा परिणत गर्न सकेर आन्द्राले मजाले सोसेर त्योबाट तागत लिन सक्छ भने त्यस्तो प्रोसेसलाई हामी डाइजेसन भनेर भन्छौँ। के भन्छौँ त? डाइजेसन। भनेपछि डाइजेसन भनेको के हो त? What is, पहिला त हामी भन्नु पर्यो डाइजेसन भनेको के हो त? डाइजेसन भनेको it is a breakdown of complex food. एकदम ठुल्ठुलो खानाहरूलाई हैन, एकदम ठुल्ठुलो खानाहरूलाई कम्प्लेक्स फुड इन्टु सिम्पल खालको टुक्रा टुक्रा जो आन्द्राले सोच्न सकोस्, simple absorbable form, simple absorbable form. ठुलो ठुलो कम्प्लेक्स खानाहरूलाई सानो सानो टुक्रा टुक्रा बनाएर आन्द्राले सोच्न सक्ने रूपमा परिमार्जित गर्ने प्रोसेसलाई नै डाइजेसन भन्छौँ। यो कसरी हुन्छ, के हुन्छ, त्यो स्टेपहरू अब हामी कुरा गर्छौँ। यो डाइजेसन गर्न धेरै स्टेप्सहरू छन्, त्यसमध्ये एकदम कमनली हामीलाई स्टेप्सहरूको नाम थाहा हुनुपर्छ। हुन त 1 2 3 4 जति बनाए पनि हुन्छ। हामी है डाइजेसनको अब स्टेप्सको कुरा गर्छौँ। यसरी यो खाना कसरी पच्छ, सानसानो टुक्रा हुन्छ भन्नुभयो, कसरी हुन्छ भन्ने कुरा गर्छौँ। यसको स्टेप्स भनेर लेखौँ, डाइजेसनको स्टेप्सहरू के के हो भनेर लेखौँ। डाइजेसनको स्टेप्सहरू है, डाइजेसनको स्टेप्सहरू म यो माथिको मेटाउँछु अनि लेख्छु है त। डाइजेसनको स्टेप्सहरू नम्बर 1 स्टेप, सबैभन्दा पहिलो स्टेप डाइजेसनको ingestion. Number 1 step is के भयो त? Ingestion. Number 2 step is propulsion. म सबै बुझाउँछु ना, त्यो पहिला ध्यान दिएर बुझौँ। Number 3 step is digestion. Number 4 step is absorption. Number 5 step is excretion अथवा एलिमिनेसन, जे लेखे पनि हुन्छ है। अब कुनै कुनै ठाउँहरूमा प्रोपल्सनलाई इन्जेसनसँगै अथवा डाइजेसनसँगै मर्ज गरेको भेटिन्छ, तर होइन, यसरी छुट्टै पाँचवटा स्टेप बनायो भने राम्रो देखिन्छ। इन्जेसन, प्रोपल्सन, डाइजेसन, एब्जर्प्सन र एलिमिनेसन गरेर हाम्रो खाना पच्नको लागि र सोच्नको लागि पाँचवटा स्टेप्सहरू हुन्छ। यत्रो हामीले संसार पढिसकेपछि, डाइजेस्टिभ सिस्टमको हरेक पार्ट्सहरू पढिसकेपछि खाना कसरी के हुन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ। यहाँ जस्ट मेन्सन मात्र गर्ने हो। के हुन्छ त? कुनै पनि खाना पच्नको लागि सबभन्दा पहिला खाना मुखमा जानु पर्यो। खाना मुखमा, इन नामैमा छ, इन भनेको भित्र, खाना मुखमा हाल्ने, हातले हाल, चम्मचले हाल, कसैले खुवाइदियो, जेसुकै गरो, जब खाना मुखमा पुग्छ, खाना मुखमा जाने प्रोसेसलाई हामी इन्जेसन भनेर भन्छौँ। इन्जेसन भनेको के रहेछ त? खाना मुखमा जाने प्रोसेस रहेछ। अर्थात् खाना मुखमा हालेपछि त्यसलाई इन्जेसन भन्दो रहेछ। अब त्यो खाना बिस्तारै माउथबाट केमा जान्छ? फ्यारिङ्स हुँदै इसोफ्यागससम्म पुग्छ, इसोफ्यागसबाट स्टोमक हुँदै सानो आन्द्रादेखि ठुलो आन्द्रासम्म जान्छ। त्यसरी खाना अघि सर्ने प्रोसेसलाई हामी प्रोपल्सन भनेर भन्छौँ। खाना जब मुखमा हाल्यौँ त्यसलाई इन्जेसन भन्यौँ, त्यहाँबाट खाना अघि सर्यो अब मुखबाट भने त्यो प्रोसेसलाई, त्यो पद्धतिलाई हामी प्रोपल्सन भन्छौँ। यसको बारेमा म एकछिनमा कुरा गर्छु, ठिक छ। त्यसपछि त्यसरी खाना त्यो बग्दै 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 मुखमा, मुखको जुस थुकले केही कुरा गर्छ, त्यसपछि पेटमा, त्यसपछि आन्द्रामा विभिन्न किसिमका जुसहरू छन्, हामीले भर्खर कुरा गऱ्यौँ। पेटमा पेप्सिन छ हैन, त्यसपछि पेटमा हाम्रो इन्ट्रिन्सिक फ्याक्टरहरू छ हैन, पेटमा हाम्रो विभिन्न पदार्थहरू निस्किरहेछ। त्यस्तै त्यो पदार्थहरूले मुखको थुकले त्यो खानाहरूलाई टुक्रा टुक्रा बनाउने काम गर्छ, त्यसलाई हामी डाइजेसन भन्छौँ। र यसरी टुक्रा टुक्रा भएको खाना अब जब सानो आन्द्रामा पुग्छ, त्यसले केही सबै खानेकुराहरूमा चाहिने चाहिने कुरा सोस्छ, त्यो सोस्ने टुक्रा टुक्रालाई प्रोसेसलाई हामी के भन्छौँ त? एब्जर्प्सन भन्छौँ। र नपचेको खानेकुराहरू यसरी सोसिसकेपछि सानो आन्द्राबाट नपचेको खानेकुराहरू ठुलो आन्द्रामा दिशाको रूपबाट हामी उपयुक्त समय र स्थान मिल्यो भने बाहिर फाल्छौँ, त्यो प्रोसेसलाई एलिमिनेसन भन्दो रहेछ। अर्थात् के बुझियो त भन्दा मुखमा खाना हाल्ने इन्जेसन, खाना अघि बढ्यो त्यहाँबाट प्रोपल्सन, खाना टुक्रा टुक्रा भयो पेटको विभिन्न भागहरूमा त्यो डाइजेसन, जब त्यो खानाहरू आन्द्रामा पुग्यो आन्द्राले त्यसलाई सोस्यो चाहिने चाहिने कुरा त्यसलाई एब्जर्प्सन, र अन्तिममा नपचेको खानेकुराहरू ठुलो आन्द्राको मद्दतबाट उपयुक्त समय र स्थान मिल्यो भने हामी एनसको माध्यमबाट बाहिर फाल्छौँ, त्यसलाई हामी के भन्छौँ त? एलिमिनेसन भनेर भन्छौँ। भनेपछि अब यो हरेक स्टेपको बारेमा हामी चर्चा गर्छौँ। सबैभन्दा पहिलो स्टेप भनेको के भयो त? इन्जेसन भयो। भनेपछि इन्जेसन भनेको के हो त? It is a process of, केही होइन, मुखमा खाना हाल्ने प्रोसेस हो। It is a process of intake of food. It is a process of intake of food inside कहाँ त? माउथमा। माउथमा अथवा ओरल क्याभिटी जे भने पनि भयो। यो प्रोसेसलाई हामी के भन्छौँ त? बस एक लाइन मात्रै के हो भनेर जनाइदिने मात्रै हो। चम्मचले खाऊ, हातले खाऊ, मुखमा खाना पुग्यो भने त्यो प्रोसेसलाई हामी के भन्छौँ त? इन्जेसन भनेर भन्छौँ। दोस्रो स्टेपमा हामीले के भन्यौँ त? प्रोपल्सन। प्रोपल्सन भनेको अब यो अङ्ग्रेजी शब्द, मेडिकल शब्द अलिक गाह्रो हुन सक्छ, म बुझाउन ट्राई गर्छु बुझ्ने। प्रोपल्सन भनेको खाना अघि सर्ने प्रोसेस, अथवा जब मुखमा खाना हाल्छौँ त्यो खाना अगाडि बढ्छ भनेपछि यो भनेको के हो त? प्रोपल्सन भनेको मुभमेन्ट अफ फुड भयो। खाना के भयो त? मुभमेन्ट अफ फुड इन कहाँ त? Alimentary canal. Alimentary क्यानालमा जब खाना अघि बढ्छ त्यसलाई हामी के भन्छौँ त? प्रोपल्सन। माउथदेखि अब त्यो खाना अगाडि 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 सर्दै गयो, फ्यारिङ्स, इसोफ्यागस हुँदै स्टोमकमा पुग्यो भने त्यसलाई, त्यो प्रोसेसलाई हामी के भन्छौँ त? प्रोपल्सन। कसरी हुन्छ सर? यो दुईटा तरिकाबाट हुन्छ यो प्रोपल्सन। एउटा त हुन्छ स्वालोइङ भनेर भन्छौँ, एउटा त हुन्छ स्वालोइङ र अर्को माध्यम भनेको पेरिस्टाल्सिस। यो सुनेको हुनुपर्छ हामीले कता कता, दुवैको डेफिनेसन एउटै हो। गुप्लुक्क निल्यो, जब हामी के भन्छौँ, जब हामी खाना मुखमा हाल्छौँ त्यो खाना अघि सर्छ, त्यो प्रोसेसलाई प्रोपल्सन भनिन्छ। त्यो हिँड्नु प्रोसेसलाई के भनिन्छ? प्रोपल्सन। दुईटा तरिका हुन्छ सर। जब मुखमा खाना हाल्छौँ, मुखबाट सर्लक्क मुखको थुकले त्यसलाई चिप्लो बाटो, चिप्लेटी जस्तो बाटो बनाइन्छ र त्यो गुप्लुक्क गरेर हाम्रो इसोफेगससम्म पुग्छ। यो खाना मुखदेखि इसोफेगससम्म केही मद्दत चाहिँदैन, चिप्लेटी खेले जसरी गुप्लुक्क पुग्छ। यो प्रोसेसलाई हामी स्वालोइङ भनेर भन्छौँ। स्वालोइङ भनेको निल्नु। निल्नु भनेको कहाँसम्म रहेछ त? माउथदेखि इसोफेगससम्म है, माउथदेखि इसोफेगससम्म हामी गुप्लुक्क निल्छौँ, केही मद्दत चाहिँदैन, कसैको मद्दत चाहिँदैन। यो प्रोसेसलाई हामी स्वालोइङ भन्छौँ। सर यो हाम्रो नियन्त्रणमा छ, चाहियो भने हामी निकाल्न पनि सक्छौँ, मुखमा हालेको कुरा निकाल्छौँ नि हामी कहिलेकाहीँ हो भनेपछि यो हाम्रो नियन्त्रणमा छ। यो भोल्युन्टरी प्रोसेस हो। यो कस्तो प्रोसेस हो त? भोल्युन्टरी प्रोसेस हो, हाम्रो नियन्त्रणमा छ सर, मुखभित्र हालेको कुरा निकाल्न पनि सक्छौँ यहाँसम्म पुगेको खानेकुराहरू है। ल भने जब इसोफेगसबाट अब यो खाना तल जान्छ, इसोफेगसबाट जब यो खाना तल जान्छ त्यसपछि यो खाना हाम्रो नियन्त्रणमा रहँदैन। इसोफेगसदेखि जब स्टोमकसम्म जान्छ यो खाना हाम्रो नियन्त्रणमा रहँदैन। यो इन्भोल्युन्टरी प्रोसेस हो। यो कस्तो प्रोसेस हो त? इन्भोल्युन्टरी प्रोसेस हो, हाम्रो नियन्त्रणमा छैन। अब तिमीले औँला हालेर हात निकाल्यो भने पनि निस्किँदैन। इसोफेगसबाट जब खाना तल तल सर्छ त्यस्तो प्रोसेसलाई पेरिस्टाल्सिस भनिन्छ र यो चिप्लेटी खेलेर पुग्दैन। यस्तो जब खाना इसोफेगसमा पुग्छ यो पछाडिको मासु यसरी जोरले खुम्चिन्छ अनि अगाडिको यो खानालाई अगाडि धकेल्छ। यस्तो प्रोसेसलाई हामी मसलको कन्ट्र्याक्सन भएर खाना, जस्तै एउटा बोतलमा पानी छ सम्झ्यौ, त्यो पानीलाई बोतललाई जोरले थिच्यो भने पानी हुत्त बाहिर निस्किन्छ नि, त्यस्तो प्रोसेस हुन्छ अरे। जब खाना इसोफेगससम्म पुग्छ, इसोफेगस पछाडि इसोफेगसको बिच भागदेखि तलपट्टिको भागदेखि चाहिँ यो पछाडिको भाग मासु खुम्चिन्छ अनि अगाडिपट्टि यो के अरे यो खाना अगाडि सर्छ, फेरि यो पछाडिको मासु खुम्चिन्छ, फेरि यसलाई अगाडि धकेल्छ। यसरी मासु खुम्चिँदै धकेल्दै खुम्चिँदै धकेल्दै गुरुत्वाकर्षणले होइन, ग्राभिटीले होइन, हाम्रो शरीरको मेकानिजम नै भगवान्ले त्यस्तो बनाइदिनु भएको छ। खुम्चिने फुक्ने खुम्चिने फुक्ने त्यो प्रोसेसलाई हामी के भन्छौँ त? पेरिस्टाल्सिस अथवा मसल कन्ट्र्याक्सन भएर खाना इसोफेगसबाट स्टोमकमा जान्छ र अब यो हाम्रो कन्ट्रोलमा छैन, हामीले चाहेर पनि यो खानालाई बाहिर निकाल्न सक्दैनौँ है। त्यही भएर पहिलो प्रोसेस मुखमा खाना हाले, दोस्रो प्रोसेस के भयो त? प्रोपल्सन, खाना अगाडि बढ्यो। कसरी बढ्यो सर? इसोफेगससम्म घुप्लुक्क निलेर पुग्यो, त्यहाँदेखि चाहिँ हाम्रो नियन्त्रणमा छैन, पेरिस्टाल्सिस माध्यमबाट तल सर्यो, अर्थात् खुम्चिने फुक्ने खुम्चिने फुक्ने भएर तलपट्टि सरेछ भनेर थाहा पाउनु पर्यो है। ल इक्जाममा एकचोटि सोधेको छ, कहाँ खाना पुगेपछि भोल्युन्टरी पनि हो इन्भोल्युन्टरी पनि हो? सर इसोफेगससम्म भोल्युन्टरी थियो, हाम्रो नियन्त्रणमा थियो, चाहेको भए हामी निकाल्न पनि सक्थ्यौँ मुखमा हालेको खाना, तर इसोफेगसभन्दा तल पुगेपछि हामी सक्दैनौँ। इसोफेगसको पनि बिच भागभन्दा तल पुगेपछि सक्दैनौँ। त्यही भएर इसोफेगस भनेको आलु पात्र रहेछ, आधी भागसम्म खाना निकाल्न पनि सक्छौँ, त्योभन्दा तल पुगेपछि खाना निकाल्न सक्दैनौँ। त्यही भएर इसोफेगसमा दुवै प्रोसेस हुन्छ, भोल्युन्टरी पनि। यहाँ नोट भनेर लेखिराख्नु, किनभने एकचोटि लोकसेवामा सोधेको क्वेसन हो, लाइसेन्सहरूमा सी कमन इन्ट्रेन्स इक्जाममा सोध्न सक्छ। त्यही भएर इसोफेगस भनेको बोथ भोल्युन्टरी पनि हो इन्भोल्युन्टरी पनि हो, भोल्युन्टरी प्लस इन्भोल्युन्टरी दुवै प्रोसेस हुन्छ इसोफेगसमा। आधी बाटोसम्म हाम्रो कन्ट्रोलमा छ, त्योभन्दा तल गइसकेपछि चिप्लिसक्यो, अब हामी केही पनि गर्न सक्दैनौँ, इन्भोल्युन्टरी पनि हो है। ल यति जान्यो भने
चाहिने भनेको कार्बोहाइड्रेट है, डाइजेसन एब्जर्प्सन अफ, अब नम्बर 1 लेख, त्यसपछि कार्बोहाइड्रेटको डाइजेसन र एब्जर्प्सन कसरी हुन्छ है, अर्को प्रोटिन अर्को फ्याट चाहिन्छ है, कार्बोहाइड्रेट अनि प्रोटिन अनि फ्याट है, कार्बोहाइड्रेट अनि प्रोटिन अनि फ्याट कसरी डाइजेसन हुन्छ, सिम्पल, धेरै डिटेलमा चाहिँदैन, तिमीलाई एकदम सिम्पल वर्डमा पहिला के बुझ है, मैले भनेको कुरा एकदम सुन है त। यहाँसम्म ठिक छ? के कन्फ्युजन छ कसैलाई?
यहाँसम्म के कन्फ्युजन छ भने छ भन, छैन भने केही छैन। मेकानिजम भने पनि यही भयो। भेरी गुड जुनाले sir mechanism of digestion क्वेसनले तिमीलाई सोधिदिन सक्छ, मेकानिजम अफ डाइजेसन भनिदिन सक्छ, फिजियोलोजी अफ डाइजेसन भनिदिन सक्छ, कन्फ्युज कहाँ भएर अथवा explain the absorption process of the तिम्रो चाहिँ खाना फुड भनेर भनिदिन सक्छ। जेसुकै भने पनि तिम्रो एन्सर यही हो। यही sir the mechanism of digestion is as follows भनेर लेख्ने। It has four step of one step is, हामीले के भन्यौँ, one step is ingestion, second step is digestion, third step is absorption, fourth step is elimination भन्ने। अनि एक लाइन एक लाइन सबैको अघि मैले लेखा जस्तो लेख्ने, अनि त्यसपछि डाइजेसन एन्ड एब्जर्प्सन भनेर टपिक दिने, अनि यसरी लेख्ने। नम्बर 1 मा कार्बोहाइड्रेटको डाइजेसन र एब्जर्प्सन, अघि हामीले लेखेकै तरिकाले लेख्ने, मैले जे लेखाएको छु त्यही त्यही लेख्दै जानु पर्यो। यहाँसम्म क्लियर भयो? ल अब कार्बोहाइड्रेट कसरी पच्छ त ल हेर, तिमीले खाएको कार्बोहाइड्रेट ध्यान दिएर सुन है त, एकदम ध्यान दिएर सुन। यो बुझ्यौ भने तिमीहरू हेर है, अब भने नि क्लासमा यसरी पढेको भए हामी कहिले पनि बिर्सिन्न भने जस्तै, अब पढ्यो भने घर गएर कहिले पनि पढ्नु पर्छ। ध्यान दिएर सुन, अलिकति शब्द चाहिँ गाह्रो छ, मैले राखेको शब्द होइन, तर बुझ्ने ट्राई बुझाउने ट्राई गर्छु है त। तिमीले भात खायो, तिमीले भात खायो, ठिक छ, तिमीले भात खायो, यो खाएको भात कहाँ जान्छ? सबभन्दा पहिला मुखमा जान्छ। मुखमा यो भात टुक्रा टुक्रा हुन्छ, यो मुखमा यो भात के हुन्छ? टुक्रा टुक्रा हुन्छ। यो यत्रो ठुलो टुक्राबाट यत्रो सानसानो सानसानो टुक्रामा दाँतले चपायो चपायो चपायो, थुकले त्यसलाई चपाउन सहयोग गर्यो, यो सानसानो टुक्रामा परिणत भयो। यो सानसानो टुक्रामा परेपछि यो पेटमा जान्छ, पेटमा पनि जस्ताको त्यस्तै हुन्छ, केही पनि हुँदैन। अब यो पेटबाट आन्द्रामा पुग्छ, आन्द्राको ड्युडोनममा पुग्छ, ड्युडोनममा आएर प्यानक्रियाजले अर्को प्यानक्रियाटिक अमाइलेज भन्ने जुस छ नि त होइन। मुखमा के थियो? स्यालिभरी अमाइलेज थियो। मुखमा के थियो? स्यालिभरी अमाइलेज अथवा पिटाइलिन थियो। थियो कि थिएन हेर त? तिमीले खाएको भात है, तिमीले खाएको भात, तिमीले खाएको भात मुखमा गएपछि मुखबाट र्याल आउँछ, स्यालिभरी अमाइलेज, त्यसले के गरिदिन्छ? यसलाई टुक्रा टुक्रा गर्छ, धेरै सानो टुक्रा त होइन, अलिअलि सानो टुक्रा गर्छ। अलिअलि सानो टुक्रा भइसकेपछि अब यो पेटमा पुग्छ, पेटमा केही पनि हुँदैन, यो पेटमा केही पनि हुँदैन। जब यो आन्द्रामा पुग्छ, आन्द्रामा पुगेपछि प्यानक्रियाजले प्यानक्रियाटिक अमाइलेज पठाउँछ, अमाइलेज पठाएपछि यो अलि सानो टुक्रा जो भएको थियो अझै सानो टुक्राहरूमा परिणत हुन्छ, अझै सानो टुक्रामा परिणत हुन्छ। त्यो सानो टुक्रालाई हाम्रो आन्द्राले मजाले सोच्न सक्छ यो स्मल इन्टेस्टाइनमा है, यो स्मल इन्टेस्टाइनमा सबभन्दा सानो टुक्रा सोच्न सक्छ। यो सबभन्दा सानो टुक्रा सोचेपछि हाम्रो शरीरमा कार्बोहाइड्रेट भण्डारण भएर बस्छ। भनेपछि अब तिमीलाई मैले भने कार्बोहाइड्रेट डाइजेसन सुरुवात कहाँ भयो पच्न हेर त, सुरुवात कहाँ भयो, कार्बोहाइड्रेट डाइजेसन स्टार्ट कहाँ भयो भनेपछि के भन्नु पर्यो? कार्बोहाइड्रेट डाइजेसन सर सुरुवात त माउथबाटै भयो। एन्ड कहाँ भयो भनेपछि अब के भन्नु पर्यो त? एन्ड कहाँ भयो भनेपछि स्मल इन्टेस्टाइनमा भयो। पेटको कुनै रोल छ भनेपछि के भन्नु पर्यो? Has stomach any role in carbohydrate digestion? No, कुनै पनि रोल छैन सर, कि त आन्द्राकै रोल छ कि त माउथकै रोल छ। यहाँसम्म क्लियर भयो? ल अब किन त आन्द्राले सानो टुक्रामा परिणत हुनु पर्यो भने सर आन्द्रा त सानसानो प्वालहरू मात्र छ, आन्द्राले सोच्नको लागि ठुलो खाना भातलाई सानोमा परिणत हुनै पर्छ। त्यो सानो फर्म अफ कार्बोहाइड्रेटलाई हामी के भन्छौँ थाहा छ? त्यो सानो फर्म अफ कार्बोहाइड्रेटलाई हामी ग्लुकोज भन्छौँ। के भन्छौँ त? ग्लुकोजमा परिणत हुनुपर्छ, हाम्रो खाएको कार्बोहाइड्रेटमा परिणत हुनुपर्छ ग्लुकोज। तिमीले खाएको भातलाई हामी स्टार्च भन्छौँ। के भन्छौँ? स्टार्च भन्छौँ। तिमीले खाएको खानालाई हामी के भन्छौँ? स्टार्च भन्छौँ। भनेपछि स्टार्चबाट केमा परिणत हुनु पर्यो त? ग्लुकोजमा परिणत हुनु पर्यो। स्टार्च अझै सानो टुक्रा, त्यसको सबैभन्दा सानो टुक्रा आन्द्रामा पुगेपछि हुन्छ, अनि बल्ल हाम्रो आन्द्राले सोच्न सक्छ। भनेपछि हामीले खाएको खाना is starch, हामीले खाएको खाना is starch. हामीले आन्द्राले सोच्ने के हो त? हाम्रो आन्द्राले सोच्ने भनेको के हो त? ग्लुकोज। त्यसको सबैभन्दा सानो रूप भने चाहिँ कार्बोहाइड्रेटको सबैभन्दा सानो रूपलाई हामी के भन्दो रहेछौँ त? जो त्यो ढोकाभित्रबाट छिर्न सक्छ आन्द्राको ढोकाबाट, त्यसलाई हामी के भन्छौँ त? ग्लुकोज भन्छ। ग्लुकोज भन्छ। कसैले त्यसलाई ग्याल्याक्टोज, अर्को अरू नाम ग्लुकोज हुनसक्छ, ग्याल्याक्टोज हुनसक्छ, फ्रुक्टोज हुनसक्छ। यो चाहिँ के हुन्छ? आन्द्राभित्र मजाले प्रवेश गर्न सक्छ। ठिक छ, भनेपछि यहाँसम्म बुझ्यो। अब यहाँ एमसिक्युजमा सोध्न सक्ने question, carbohydrate digestion starts from mouth, carbohydrate digestion end कहाँ हुन्छ भन्यो भने स्मल इन्टेस्टाइनमा है। हामीले खाएको खाना के हो? Option A starch, option B अरू के अप्सन राखिदियो भने एन्सर के लाउनु पर्यो? हामीले खाएको खाना is starch. The smallest form of carbohydrate अथवा the smallest unit of carbohydrate भन्यो भने के टिक लाउनु पर्यो? अप्सनमा ग्लुकोज, अप्सनमा पेप्टोज, अप्सनमा एमिनो एसिड यस्तो राखिदिन्छ। हामीले खाएको सबैभन्दा सानो कण is glucose है त। ल यति तिनवटा क्वेसन एमसिक्युजमा पढ्न, एमसिक्युज अनुसार हो भने चाहिँ तिनवटा कुरा जान्नु पर्यो। के के जान्नु पर्यो त? कार्बोहाइड्रेट डाइजेसन स्टार्ट फ्रम भन्यो भने चाहिँ कार्बोहाइड्रेट स्टार्ट फ्रम माउथमा, किनभने सेलिभरी अमाइलेज छ। कार्बोहाइड्रेट डाइजेसन एन्ड कता हुन्छ भन्यो भने स्मल इन्टेस्टाइनमा। स्मल इन्टेस्टाइनले कुन रूपमा एब्जर्ब गर्छ भन्यो भने स्मलेस्ट युनिट, स्मलेस्ट लेख, smallest unit absorbed by small intestine is ग्लुकोज अथवा यसलाई अर्को के पनि हुन सक्छ, ग्याल्याक्टोज अथवा फ्रुक्टोज हुन सक्छ। मेजरली ग्लुकोज नै हुन्छ है, मेजर is glucose है त, मेजर is glucose अप्सनमा। ल यति तिनवटा कुरा एमसीक्यू को बेसिसमा भएर जान्नु पर्यो। कार्बोहाइड्रेट डाइजेसन स्टार्ट कहाँ हुन्छ, एन्ड कहाँ हुन्छ, स्मलेस्ट युनिट कुन जुन चाहिँ आन्द्राले सोच्न सक्छ, एसआई भनेको स्मल इन्टेस्टाइनले सोच्न सक्छ, त्यो चाहिँ के हो त ग्लुकोज हो। यतिसम्म क्लियर भयो। ल त्यही अब लङ क्वेसनमा आयो भने अब तिमीहरूलाई लोकसेवा दिइरहेको छौ भने त लेख्नु पर्यो। एन्ड भनेको सबै कुराको स्मल इन्टेस्टाइन के सुरुवात ड्युडोनमबाट भएर इलियममै सकिने हो, त्यही भएर स्मल इन्टेस्टाइन लेख्ने हो लेख्दाखेरि। ल भनेपछि अहिले हामीले सामान्य भाषामा that is के हुने भयो त, स्टार्च खायो, स्टार्च खाएपछि स्टार्च कहाँ छ, स्टार्च मुखमा हाल्यो, मुखमा हालेपछि माउथमा के छ त, माउथमा के छ त स्यालिभरी अमाइलेज छ अथवा पिटाइलिन छ, त्यसले स्टार्चलाई केमा परिणत गरिदियो त, त्यसले स्टार्चलाई तिम्रो माल्टोजमा परिणत गरिदिन्छ। केमा परिणत गरिदिन्छ? माल्टोजमा परिणत गरिदिन्छ। माल्टोजमा फेरि यो आन्द्रामा पुग्यो, आन्द्रामा पुगेको यो माल्टोजलाई तिम्रो चाहिँ प्यानक्रियाटिक अमाइलेजले केमा परिणत गरिदिन्छ त, स्मल इन्टेस्टाइनमा प्यानक्रियाटिक अमाइलेजले स्मल इन्टेस्टाइनमा केमा परिणत गरिदिन्छ त, ग्लुकोजमा परिणत गरिदिन्छ। अथवा तिम्रो चाहिँ माल्टोज ग्लुकोजमा परिणत हुन्छ, माल्टोज भयो भने ग्लुकोजमा हुन्छ, ल्याक्टोज भयो भने ग्लुकोज प्लस तिम्रो चाहिँ के हुन सक्छ त स्ल्यास ग्याल्याक्टोजमा परिणत हुन सक्छ, अथवा तिम्रो माल्टोज जस्तै ल्याक्टोज जस्तै अरू सुक्रोजमा परिणत रहेछ सानो टुक्रा भन्यो भने यो टुक्रा चाहिँ केमा परिणत हुन्छ, ग्लुकोज प्लस फ्रुक्टोजमा परिणत हुन्छ। त्यही भएर फ्रुक्टोजमा यस्तो भन्न खोजेको म, ध्यान दिएर म बुझाउँछु पहिला यहाँ हेर है त। यो ठुलो भातको टुक्रा, यो भातको टुक्रा कि त यस्तै यस्तै भातको टुक्रामा परिणत हुन सक्छ, यहाँ हेर यस्तै यस्तै, कि त यस्तो च्याप्टो च्याप्टोमा सम्झिन सजिलो, कि त यस्तो लाइन जस्तोमा परिणत भयो मान। यो ठुलो भातको टुक्रा यो सानो यस्तो गोलो गोलो खालको सम्झिनलाई सजिलो, यस्तो प्रकारको भातको टुक्रामा परिणत भयो भने यसलाई हामी माल्टोज भन्छ, माल्टोजको टुक्रा। यदि यस्तो च्याप्टो खालकोमा भयो, सम्झिनलाई मात्र भनेको च्याप्टो खालको, त्यसलाई ल्याक्टोज नाम दियौँ मैले, ल्याक्टोज खालको भयो। यदि यस्तो होइन, यस्तो खालको लाम्चो लाम्चो खालको टुक्रामा परिणत भयो भने त्यसलाई मैले सुक्रोज भनिदिएँ मान। यदि गोलो गोलो खालको सानो टुक्रामा भएको छ, यसको अझै सानो सानो टुक्रा भयो भने त्यसलाई हामी ग्लुकोज भन्छौँ। यदि होइन च्याप्टो खालको रहेछ, यसको सानो सानो टुक्रा भयो भने यसलाई ग्लुकोज र ग्याल्याक्टोज भन्छ। यदि होइन यो लाम्चो लाम्चो खालको टुक्रा सानो सानो टुक्रामा परिणत भयो भने त्यसलाई हामी के भन्छौँ त फ्रुक्टोज र ग्लुकोज भन्छौँ। त्यही भएर जुनसुकै आधारमा पनि परिणत हुन सक्छ। बेसिकली के भन्नु पर्यो त स्टार्चदेखि ग्लुकोजमा परिणत हुँदो रहेछ। माउथमा चाहिँ स्यालिभरी अमाइलेजले, आन्द्रामा चाहिँ प्यानक्रियाटिक अमाइलेजले। बुझ्यो कि बुझेन यो कुरा? मैले भन्न खोजेको कुरा बुझ्यो कि बुझेनौ? कुन टुक्रामा परिणत हुन्छ त्यो अनुसार नामाकरण हुन्छ भन्न खोजेको हो कि। जस्तै ठुलो भातको टुक्रा माल्टोजमा परिणत, सानो टुक्रामा परिणत भयो भने त्यसको सबैभन्दा सानो कण ग्लुकोज भयो। होइन त्यो ठुलो टुक्रा अलि सानो कण त्यस्तो माल्टोज जस्तो देखिएन, ल्याक्टोज जस्तो देखियो भने त्यो पनि ग्लुकोज त बनाउँछ नै, ग्लुकोज साथसाथै ग्याल्याक्टोज पनि बनाउँछ। यदि होइन त्यो सुक्रोज खालको जस्तो रहेछ भने त्यसले ग्लुकोज र फ्रुक्टोज खालको जस्तो सानो टुक्रा बनाउँछ भन्न खोजेको हो।
डाक्टर साहब।
ल यसमा हामीले बेसिकली थाहा पाउनु पर्ने कुरा तिनवटा मात्रै रहेछ, कहाँ स्टार्ट हुन्छ, कहाँ एन्ड हुन्छ, स्मलेस्ट युनिटलाई के भन्छ भनेर। अरू कुराहरू चाहिँ एमसिक्युज लेख्दाखेरि, लङ क्वेसनमा लेख्दाखेरि मात्र चाहिने भयो है त। ल कार्बोहाइड्रेट जस्तै अब सेकेन्ड कुरामा जाऊँ, कार्बोहाइड्रेट जस्तै अब सेकेन्ड कुरामा जाऊँ, प्रोटिन है। प्रोटिन डाइजेसन कसरी हुन्छ, एब्जर्प्सन कसरी हुन्छ ल हेरौँ है त। हामीले खाएको प्रोटिन भनेको दाल हुनसक्छ, सोयाबिन हुनसक्छ, अन्डा हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ होइन। यो खाएको कुराहरू अब के हुनु पर्यो त भन्दाखेरि यो खाएको कुराहरू मुखमा जान्छ। मुखमा कुनै यस्तो इन्जाइम छ जसले प्रोटिन पचाउनमा मद्दत गर्छ? मुखमा यस्तो कुनै इन्जाइम छ जसले प्रोटिन पचाउनमा मद्दत गर्छ? छैन, मुखमा कुनै प्रोटिन छैन। यो यहाँबाट बग्दाखेरि अब यो कहाँ जान्छ त? पेटमा जान्छ। अब यो कहाँ जान्छ त? पेटमा जान्छ। यो दाल जस्ताको त्यस्तै पेटमा पुग्यो। कहाँ पुग्यो त? जस्ताको त्यस्तै पेटमा पुग्यो। अथवा तिम्रो चाहिँ अन्डा अथवा सोयाबिन तिम्रो पेटमा, चना पेटमा पुग्छ जस्ताको त्यस्तै। पेटमा पुगेपछि हामीले हिजो भनेको थियौँ पेटमा पेप्सिन छ। पेटमा के छ? पेप्सिन छ। यो पेप्सिनले यो ठुलो प्रोटिनको सोयाबिनको डल्लोलाई अलि सानो डल्लोमा परिणत, अलि सानो, त्यो पहिला भन्दा अलि सानो डल्लोमा परिणत गर्छ। यो पनि आन्द्राले सोच्न सक्दैन। अब यो बग्दै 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 सानो आन्द्रामा पुग्यो। जब सानो आन्द्रामा पुग्छ यसमा प्यान्क्रियाजले के पठाइदिन्छ त? ट्रिप्सिन, काइमोट्रिप्सिनहरू पठाइदिन्छ। ट्रिप्सिन, काइमोट्रिप्सिनहरू पठाइदिएपछि यो अझै सानो थोप्लो थोप्लो डल्लोमा परिणत हुन्छ, जो आन्द्राले मजाले सोच्न सक्छ, प्वालबाट छिर्न सक्छ। यसरी ठुलो तिम्रो अन्डा पेटमा पुग्दा अलि सानो भयो, अझ आन्द्रामा पुग्दा झनै सानो भयो, अनि बल्ल आन्द्राले सोच्न सक्यो। भनेपछि पेटमा ठुलो अन्डालाई अलि सानो अन्डामा कसले परिणत गर्यो? पेटमा ठुलो आन्द्राले अलि सानो आन्द्रामा कसले परिणत गर्यो? पेप्सिनले परिणत गर्यो। कसले परिणत गर्यो? पेप्सिनले परिणत गर्यो। यो पेप्सिनलाई अझै सानो टुक्रामा कसले परिणत गर्यो सानो आन्द्रामा? ट्रिप्सिन काइमोट्रिप्सिनले, प्यानक्रियाजले दिएको ट्रिप्सिन र काइमोट्रिप्सिनले चाहिँ सानो आन्द्रामा अझै सानो टुक्रामा परिणत गर्यो र यो चाहिँ हाम्रो आन्द्राले मजाले सोच्न सक्यो। यसरी प्रोटिनको सबैभन्दा सानो कण जो आन्द्राले यस्तो सानो सानो थोप्लालाई सोच्न सक्छ, यसलाई हामी एमिनो एसिड भन्छौँ। के भन्छौँ? Amino acid. अब तिमीलाई यसमा चाहिने कुरा के के रहेछ त? प्रोटिन डाइजेसन सुरुवात कहाँ हुन्छ भन्यो भने माउथ लाउने कि स्टोमक लाउने कि इन्टेस्टाइन लाउने? प्रोटिन डाइजेसन सुरुवात कहाँ भयो हेर त, टुक्रिन सुरुवात कहाँ भयो? Protein digestion starts from stomach. Clear भयो? एन्ड कहाँ भयो भनेपछि कहाँ भन्नु पर्यो त? Protein digestion ends in small इन्टेस्टाइनमा and भयो। प्रोटिनको सबैभन्दा सानो युनिट जो चाहिँ आन्द्राले सोच्न सक्छ त्यो कुन युनिट हो भनेपछि एन्सर के लाउनु पर्यो? कार्बोहाइड्रेटमा ग्लुकोज भने जस्तै यसमा के लाउनु पर्यो त? एमिनो एसिड लाउनु पर्यो। के लाउनु पर्यो त? एमिनो एसिड लाउनु पर्यो। क्लियर भयो? यो तिनवटा कुरा जाने एमसिक्युजलाई मोर देन इनफ सोध्नलाई भयो। अब लेख्ने बेला कसरी लेख्ने सर, थ्योरी आयो भने लाइसेन्स छैन म लोकसेवा दिइरहेको छु भने कसरी लेख्नु पर्यो त? यतिसम्म क्लियर भयो सबैलाई? ल, प्रोटिन डाइजेसन स्टार्ट कहाँ भयो भनेपछि स्टार्ट त सर स्टोमकमा भयो। एन्ड कहाँ भयो? एन्ड सबैको अन्तिम भनेको स्मल इन्टेस्टाइन हो। स्मलेस्ट युनिट जो आन्द्राले सोच्न सक्छ, स्मलेस्ट युनिट भनेको सरले त एमिनो एसिड भन्नुभयो। के भन्नुभयो त? एमिनो एसिड भन्नुभयो। Smallest unit is amino acid. अब that is के हुँदो रहेछ त? हामीले खाएको दाल अथवा प्रोटिन जुन छ त्यो प्रोटिन हैन, हामीले खाएको दाल अथवा जो प्रोटिन छ त्यो प्रोटिनलाई पेटमा स्टोमकमा के छ त? स्टोमकमा पेप्सिन छ। स्टोमकमा पेप्सिन छ। यो प्रोटिनलाई अलि सानो रूपमा परिणत गर्छ, अलि सानो रूपमा परिणत गर्छ। त्यसलाई हामी पेप्टोन भन्छौँ। त्यसलाई हामी प्रोटिनलाई अब हामी के भन्छौँ? पेप्टोन भन्छौँ। यो पेप्टोनहरू फेरि विभिन्न किसिमको आन्द्रामा गइसकेपछि ट्रिप्सिनले, काइमोट्रिप्सिनले है, काइमोट्रिप्सिनले अझै सानो रूपमा परिणत गर्छ। त्यसलाई हामी एमिनो एसिड भन्छौँ र यो स्मल इन्टेस्टाइनमा हुन्छ र यो सोस्छ आन्द्राले यसरी है। यसरी प्रोटिनबाट अलि सानो रूपलाई हामी पेप्टोन, पेप्टोनबाट अन्तिममा एमिनो एसिड हुँदो रहेछ। कुन कुन इन्जाइमले काम गर्छ हामीले सरसर्ती लेखिदिने। अझै थाहा छ इन्टेस्टिनल जुसहरू यताउता थप्न मिल्छ। बेसिक यति कुरा चाहिँ छोड्नु भएन, अरू जेसुकै छोडे पनि। ल, यहाँसम्म भयो, यहाँसम्म क्लियर भयो। यो ट्रिप्सिन काइमोट्रिप्सिनले आन्द्रामा गएर काम गर्ला कि पेटमा गएर काम गर्ला? प्यानक्रियाजबाट त्यो जुस आन्द्रामा जान्छ कि पेटमा जान्छ? प्यानक्रियाजबाट कहाँ जान्छ त्यो जुस? स्मल इन्टेस्टाइनमा। कहिले पनि त्यो पाइप जहिले पनि स्मल इन्टेस्टाइनतिर, ड्युडोनमतिर जान्छ, कहिले पनि पेटमा जाँदैन है त। त्यही भएर पेटमा अनि त्यो टुक्रा टुक्रा बनाउनु पर्यो नि त फेरि आन्द्रामा पनि स्मल इन्टेस्टाइनमा एमिनो एसिडको रूपमा टुक्रा टुक्रा बनाउँछ। अघि भनेको कुरा, ठुलो अन्डा, अलिकता सानो अन्डा, अझै सानो अन्डा। ठुलो अन्डालाई प्रोटिन, ठुलो चनालाई प्रोटिन, अलि सानो टुक्रा टुक्रालाई पेप्टोन, त्योभन्दा सानो टुक्रालाई एमिनो एसिड भयो। अब क्लियर भयो, बुझिन्छ? स्टार्ट एन्ड र यति तिमीले बनाइदियो भने फुल मार्क्स आयो। यो यति चार्ट। अब होइन म एमसिक्युज प्र्याक्टिस गर्दैछु भने यो तिनवटा कुरा मात्र घोके पुग्यो, अरू केही घोक्नु परेन तिमीले, यो पेप्टोन सेप्टोन पढ्नु परेन। तिमीलाई मैले दुवै तरिकाबाट सिकाइदिएँ। क्लियर भयो? प्रोटिनको पनि क्लियर भयो? ल, प्रोटिन पनि बुझिसकेपछि है, प्रोटिन पनि बुझेपछि अन्तिममा के छ त? फ्लो चार्ट बनाउनु पर्यो पुष्पाञ्जली है। प्रोटिन पछि अब अन्तिममा हामीलाई चाहिने के हो त? फ्याट। अन्तिममा हामीलाई चाहिने के हो त? फ्याट। फ्याटमा हेर सजिलो, फ्याटको स्टार्ट र एन्ड दुवै कहाँ हो? यो स्मल इन्टेस्टाइनको ड्युडोनम भयो, यो जेजुनम, यो ड्युडोनम, यो जेजुनम, इलियम। स्टार्ट ड्युडोनमबाट हुन्छ, एन्ड कहाँ हुन्छ? इलियममा हुन्छ। एन्ड कहाँ हुन्छ? इलियममा हुन्छ। भनेपछि स्मल इन्टेस्टाइनको सुरुवात पनि सानो आन्द्रामै हुँदो रहेछ स्मल इन्टेस्टाइनमा, एन्ड पनि कहाँ हुँदो रहेछ? सानो आन्द्रामै हुँदो रहेछ। अरू काहीँ पनि घिउ पच्दैन। दुईटा पार्ट अब तिम्रो चाहिँ सेकेन्ड पार्ट अफ ड्युडोनमबाट सुरुवात भएर इलियममा सकिँदो रहेछ। त्यही भएर स्टार्ट पनि स्मल इन्टेस्टाइनमा, एन्ड पनि स्मल इन्टेस्टाइनमा। यो ठुलो घिउको डल्लो मुखमा हाल्यो, मुखमा हालेपछि यो टुक्रा टुक्रा हुन्छ। ठुलो घिउको डल्लो मुखमा हाल्यो, टुक्रा टुक्रा हुन्छ घिउको डल्लो, अथवा पिज्जाको चिज टुक्रा टुक्रा हुन्छ? हुँदैन। पेटमा पुग्यो, पेटमा पनि घिउ जस्ताको त्यस्तै सर्लक्क पुग्छ, केही पनि हुँदैन। त्यसपछि जब आन्द्रामा पुग्छ यो घिउको टुक्रा ड्युडोनमबाट विभिन्न आन्द्रामा चाहिँ प्यानक्रियाजले निकालेको प्यानक्रियाटिक लाइपेज हुन्छ।
यो प्यानक्रियाटिक लाइपेजले साथसाथै इन्टेस्टाइनको जुसहरूले र साथसाथै बाइलले, बाइल पनि छ नि त हैन, बाइलले के गर्छ त अब यो फ्याटको ठुलो घिउको डल्लोलाई अलि सानो सानो घिउको डल्लोमा परिणत गर्छ जो आन्द्राले सोस्न सक्छ। त्यसलाई हामी फ्याटी एसिड प्लस ग्लाइसेरोल भन्छौँ। के भन्छौँ? फ्याटी एसिडमा परिणत हुन्छ जो आन्द्राले यो सानो कणलाई सोस्न सक्छ। त्यही भएर घिउको सुरुवात भनेको पनि अनि शान्त भनेको पनि आन्द्रामै हुने हो। तर तिम्रो के हुन्छ त भन्दाखेरि चाहिँ यो तिम्रो चाहिँ सबैभन्दा सानो कण जो घिउलाई, घिउ हाम्रो शरीरमा जो घिउ सानो सानो टुक्रामा परिणत भएर आन्द्राले सोस्न सक्छ त्यसलाई हामी के भन्छौँ त फ्याटी एसिड र ग्लाइसेरोल भन्दो रहेछ। मेनली फ्याटी एसिड भयो। के हुँदो रहेछ त? फ्याटी एसिड भनेपछि स्टार्ट र एन्ड आन्द्रामै हुँदो रहेछ। र स्मलेस्ट युनिटलाई हामी के भन्दो रहेछौँ त? स्मलेस्ट युनिटलाई हामी फ्याटी एसिड भन्दो रहेछौँ। के भन्दो रहेछौँ त? फ्याटी एसिड भन्दो रहेछौँ। भनेपछि अब that is के हुने भयो त? फ्याट छ, फ्याट छ। यो फ्याटमा विभिन्न किसिमको बाइलले असर गर्छ, प्यानक्रियाटिक लाइपेज आउँछ, प्यानक्रियाटिक लाइपेजले असर गर्छ र यसलाई सबैभन्दा सानो टुक्रामा परिणत गर्छ फ्याटी एसिड प्लस ग्लाइसेरोलमा, जो हाम्रो आन्द्राले मजाले सोस्न सक्छ, जो हाम्रो आन्द्राले मजाले सोस्न सक्छ। त्यही भएर सानो युनिट भनेको के भयो त? फ्याटी एसिड भयो। क्लियर भयो? क्लियर भयो? कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। तिमीलाई मेकानिजम अफ डाइजेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो। जहिले पनि मेकानिजम अफ रेस्पिरेसन सोधिरहेको छ, यसपालि मेकानिजम अफ डाइजेसन सोध्ने चान्स एकदम आइछ लोकसेवामा पनि। त्यही भएर यो भयो भने तिमीले कहिले पनि ठ्याक्क त्यो अघि चारवटा कुराहरू लेखेर अनि यसरी हुन्छ डाइजेसन एब्जर्प्सन भनेर लेखिदियो भने फुल मार्क्स आयो। होइन भने अलमल्ल पेटको बारेमा एक्सप्लेन गर्दै बस्छ अनि 0 मार्क्स आउँछ। यहाँसम्म क्लियर भयो? ल,
हामीले तिनवटा स्टेप सकायौँ हैन। इन्जेसन कसरी हुन्छ, प्रोपल्सन कसरी हुन्छ, डाइजेसन कसरी हुन्छ, अब एब्जर्प्सन। अब हामीले अघि भनिसक्यौँ एब्जर्प्सन हुने ठाउँहरू, त्यही पनि एकचोटि लेखौँ। अब हेरौँ है त एब्जर्प्सन कुन कुन भागले के के कुरा सोच्छ त। जब खाना माउथमा पुग्छ, माउथमा केही पनि एब्जर्प्सन हुँदैन, नो एब्जर्प्सन, एब्जर्प्सन हुँदैन। खानेकुरा जब स्टोमकमा पुग्छ, त्यो खानेकुरा स्टोमकमा पुग्दा दुई तिनवटा खानेकुरा चाहिँ पेटले सोस्छ। पेटले सोस्ने भनेको अलिअलि त्यो खानामा भएको पानी हो, अलिअलि त्यो खानामा भएको नुन हो, अनि मेनली भनेको अल्कोहल हो। इक्जाममा धेरैचोटि सोधेको छ, स्टोमकले के सोस्छ? Mainly alcohol. त्यही भएर खाली पेटमा दारू खानु हुँदैन, नसा लाग्छ भन्छ नि, किनभने स्टोमकले अल्कोहल समातिहाल्छ। त्यही भएर खाना भयो भने पेटमा के हुन्छ, केही कुरा खाएर खायो भने खानाले गर्दा त्यो अल्कोहललाई भुल्लाउँछ, साट्प सोस्न पाउँदैन स्टोमकले, अनि नसा बिस्तारै लाग्छ अथवा जुम्म तरिकाले सट्ट लाग्दैन। त्यही भएर स्टोमकले के सोस्छ? अल्कोहल सोस्छ, केही हदसम्म ग्लुकोजहरू पनि सोस्छ, मेनली अल्कोहल सोस्छ। त्यहाँबाट जब खाना स्मल इन्टेस्टाइनमा पुग्छ, स्मल इन्टेस्टाइनमा पुगेपछि हामी सबैले पढिसक्यौँ सानो आन्द्राको तिनवटा भाग छ, डिओडेनम, जेजुनम अनि इलियम छ। हामीले यो सबै कुरा लेखिसक्यौँ, त्यही पनि भनिदिन्छु। ड्युओडेनममा हामीले सिआइडी भनेर पढाएको थियौँ, सीबाट क्याल्सियम सोस्छ खानामा भएको, आइरन सोस्छ, सीबाट भाइटामिन सी पनि सोस्छ भनेर भन्यौँ। भने जेजुनमले मेनली के सोस्छ भनेर भन्यौँ त? जेजुनमले मेनली सर म्याक्सिमम पानी सोस्ने ठाउँ भनेको जेजुनम रहेछ, म्याक्सिमम वाटर सोस्छ। त्यो बाहेक अलिअलि एमिनो एसिडहरू, फ्याटी एसिडहरू हैन, एमिनो एसिडहरू, फ्याटी एसिडहरू, त्यस्तै गरेर सुगर्सहरू मेनली सोस्ने भनेको कसले हो त? जेजुनमले। अर्थात् म्याक्सिमम खानेकुरा सोस्ने ठाउँ भनेको के रहेछ त? जेजुनम रहेछ। त्यसपछि इलियमले के सोध्छ सर? भाइटामिन B12 सोध्छ, त्यस्तै गरेर बाइलहरू, बाइल एसिडहरू, बाइल साल्टहरू मेनली सोस्ने ठाउँ यही नै हो र मेनली यसले फ्याटको एब्जर्प्सनमा हेल्प गर्छ, हामीले भनिसक्यौँ है। फ्याटको डाइजेसन स्टार्ट कहाँ हुन्छ? ड्युडोनममा। डीबाट डाइजेसन स्टार्ट हुने ड्युडोनममा। एब्जर्प्सन कहाँ हुन्छ भन्यो भने इलियममा। फ्याटको डाइजेसन ड्युडोनममा, फ्याटको एब्जर्प्सन भन्यो भने इलियममा है। यति चाहिँ याद राख्न पर्यो। ल, यो भइसकेपछि हामीले सबै पढाएको कुरा जस्ट रिभिजन जस्तो मात्र भयो। त्यसो भए लार्ज इन्टेस्टाइनमा के के एब्जर्प्सन हुन्छ सर? लार्ज इन्टेस्टाइनको खास काम त केही पनि छैन, अब भनिदिउँ न भनेर यसले केही हदसम्म पानी, वाटर एब्जर्प्सनमा हेल्प गर्छ भनेर भन्यो। यति गरिसकेपछि अब नपचेको खानेकुराहरू के हुन्छ त? यति पछि भइसकेपछि अब अन्तिम स्टेप, यसरी यो सोचिसकेको कुरा नपचेको खानेकुराहरू अब लार्ज इन्टेस्टाइनले दिशाको माध्यमबाट बाहिर फाल्छ। त्यो प्रोसेसलाई एलिमिनेसन अथवा एक्सक्रिसन भन्छौँ, अर्थात् अथवा यसलाई डेफिकेसन पनि भन्ने गर्छौँ। दिशा फाल्ने प्रोसेस यति भनेको के हो त? It is a process of removal भनेको फाल्ने, it is a process of removal of undigested, नपचेको खानेकुराहरू, undigested food particles, it is a process of removal of undigested food particles है, undigested food particles from anus है। Each called as, this process is called as के हो त? एलिमिनेसन। उपयुक्त समय र स्थान मिल्यो भने एनसबाट हामी नपचेको खानेकुराहरू बाहिर फाल्छौँ। यो प्रोसेसलाई हामीले के भन्यौँ त? एलिमिनेसन अथवा एक्सक्रिसन भन्यौँ। र यसरी हाम्रो डाइजेसनको फिजियोलोजी सकिन्छ। मुखमा खाना हाल्यौँ, मुखमा खाना हालेको कुराहरू अगाडि बढ्यो, घाँटी इसोफेगससम्म चाहिँ घुप्लुक्क निल्यौँ, त्यहाँदेखि त पछाडि चाहिँ मासु खुम्चेर होइन पेरिस्टाल्सिस माध्यमबाट अगाडि बढ्यौँ, त्यसपछि टुक्रा टुक्रा भयो, डाइजेसन भयो कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको, अनि त्यो सोसियो एब्जर्प्सन भन्यौँ र अन्तिममा नपचेको खानाहरू बाहिर फाल्यौँ। त्यसलाई हामीले के भन्यौँ त? एलिमिनेसन। यति लेख्यो भने कसैले पनि फुल मार्क्स दिनबाट रोक्न सक्दैन। यहाँनिर मेन स्टेप भनेको डाइजेसन हो, इक्जाममा हामीले हेर्न खोजेको है, त्यो चाहिँ फोकस हुनु पर्यो है त। This is all about digestion अथवा physiology of digestion, mechanism of digestion, जेसुकै इक्जाममा भन्न सक्छ है त। ल,
अब तिमीले खाएको खानाहरू जो जो खान्छौ, तिमीले 1 ग्राम, अब कहिले काहीँ है, अब एक्स्ट्रा क्वेसन, 1 ग्राम कार्बोहाइड्रेट खायो भने तिमीलाई कति तागत दिन्छ भनेर कहिले काहीँ एमसिक्युजमा सोध्छ। 1 ग्राम प्रोटिन खायो भने कति तागत दिन्छ भनेर सोध्छ। 1 ग्राम फ्याट खायो भने र 1 ग्राम फाइबर खायो भने र 1 ग्राम अल्कोहल खायो भने कसले कति तागत दिन्छ भनेर कहिले काहीँ सोध्छ। 1 ग्राम कार्बोहाइड्रेट खायो भने, 1 ग्राम कार्बोहाइड्रेट खायो भने कति तागत दिन्छ तिमीलाई? 1 ग्राम कार्बोहाइड्रेट खायो भने तिमीले पाउने तागत भनेको 4 किलो क्यालोरी। कति क्यालोरी? 4 किलो क्यालोरी पाउँछौ। 1 ग्राम भात खायो भने, 1 ग्राम दाल खायो भने कति पाउँछौ भन्यो भने 1 ग्राम कार्बोहाइड्रेट खायो भने पनि 4 किलो क्यालोरी पाउँछु सर। 1 ग्राम प्रोटिन खायो भने पनि म 4 किलो क्यालोरी। त्यही भएर दाल खानु र भात खानु 1 ग्राममा खासै फरक छैन, उति नै क्यालोरी पाउँछ, उति नै क्यालोरी पाउँछ। ठिक छ। 1 ग्राम फ्याट खायो भने कति पाउँछ भन्यो भने फ्याट खायो भने फ्याट भनेको शब्द भन 1 2 3 शब्द छ, 3 3 जा 9 हुन्छ। सबभन्दा बढी के रहेछ त? 1 ग्राम घिउ खायो भने सबभन्दा बढी तागत। त्यही भएर पहाडको मान्छेहरू घिउ खाएर काम गर्न जान्थ्यो नि, त्यही कारण हो, घिउ खाएपछि तागत आउँछ। 1 ग्राम फाइबर खायो भने, 1 ग्राम फाइबर खायो भने 2 किलो क्यालोरी आउँछ। त्यही भएर डाइटिङमा बस्नुको कारण डाइटिङमा फाइबरयुक्त खानेकुरा खाऊ, सागपात फलफुल किन खाऊ भन्छ, क्यालोरी कम हुन्छ, शरीरमा बोसो बस्न पाउँदैन, बोसो लाग्दैन, तागत मिलिरहेको छ तर थोरै तागत मिल्छ, बोसो बस्न पाएन। त्यही भएर 1 ग्राम फाइबरले सबभन्दा थोरै तागत दिन्छ, 2 किलो क्यालोरी, शरीरमा बोसो लाग्न पाएन। 1 ग्राम अल्कोहलले कति दिन्छ भन्यो भने शब्द गर्ने 1 2 3 4 5 6 7 वटा शब्द छ भनेपछि 7 किलो क्यालोरी। कति kilo calorie? 7 kilo calorie. यो पनि इक्जाममा सोधेको छ। 1 ग्राम कार्बोहाइड्रेट गिभ्स अप्सनमा 4 kilo calorie, 9 kilo calorie, 2 kilo calorie, 7 kilo calorie है। यो कति क्यालोरी दिन्छ भन्ने कुरा हो है। बाँकी तिमीहरूले रेस्पेक्टिभ टपिक्सहरूमा प्रेग्नेन्सी पढ्दाखेरि, फिमेल बच्चाहरू पढ्दाखेरि उनीहरूको आफ्नो डायट रिक्वायर्ड डायटरी एलाउन्सेसहरू भन्नुपर्छ। हामी त्यो पढ्दैन, हामी एनाटोमी पढ्दै हो, जस्ट कति दिन्छ भन्ने कुरा थाहा हुनु पर्यो। अल्कोहल खानुपर्ने रहेछ होइन, अब यो त थाहा पाउनु पर्ने कुरा। त्यही भएर बियर खाएपछि भुँडी लाग्छ भन्छ नि, कन्सेप्ट किन हो त? 7 किलो क्यालोरी दिँदो रहेछ एउटा ग्रामले भनेपछि कति बियर खान्छ अनि कतिजना भुँडी लाग्छ मान्छेको, सबै बोसोमा परिणत हुन्छ। फ्याटको डाइजेसन राम सुरुवात ड्युडोनमबाट हुन्छ। अस्ति मैले लेखाएको छु त, स्टार्ट ड्युडोनममा हुन्छ, एन्ड भनेको इलियममा हुन्छ। लेखा छैन त? लेखा छु त। फ्याटको डाइजेसन सुरुवात, त्यही भएर भन्दाखेरि स्मल इन्टेस्टाइनै भयो, तर तिमीलाई थाहा पाइराख्नु पर्यो स्टार्ट चाहिँ ड्युडोनममा हुन्छ, एन्ड चाहिँ इलियममा हुन्छ। अस्ति मैले सबै भनिदिएको छु। ल यति भयो। यति भइसकेपछि अब अर्को कुरा थाहा पाउनु पर्ने कुरा छ, एउटा शब्दहरू एक्स्ट्रा पोइन्टमा है। यसरी खाना मुखमा हाले, मुखमा खाइसकेपछि मुखको थुकहरू मिसियो, खाना अघि बढ्दै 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 इसोफेगसमा पुग्यो। कहाँ पुग्यो? इसोफेगस भन्ने भागमा पुग्यो। त्यो खानालाई अब के भन्छ भनेर सोध्छ। फुड इसोफेगसमा पुगेपछि त्यसलाई के भन्छ भनेर भन्यो भने के भन्नु पर्यो? फुड मुखमा हालिसकेपछि जब इसोफेगसमा पुग्छ, फुड इन इसोफेगसमा पुगेपछि त्यसलाई हामी खाना भन्दैनौँ, त्यसलाई एउटा नाम दिन्छौँ, त्यसको नाम के हो भनेर सोध्छ, त्यसको नाम हो बोलस है। खाना इसोफेगसमा पुगेपछि त्यसलाई अब हामी खाना भन्दैनौँ, त्यसलाई अब हामी के भन्छौँ? बोलस भनेर भन्छौँ। के भन्छौँ? बोलस भनेर भन्छौँ। अब इसोफेगस हुँदै त्यो पेटमा पुग्यो, इसोफेगस हुँदै अब त्यो खाना बोलस कहाँ पुग्यो त? पेटमा पुग्यो। पेटमा विभिन्न जुसहरूले काम गर्यो, विभिन्न जुसले काम गरिसकेपछि अब त्यसलाई हामी बोलस भन्दैनौँ। अब पेटमा पुगेपछि, स्टोमकमा पुगेपछि त्यो फुडलाई अब हामी के भन्छौँ त? काइम भन्छौँ। के भन्छौँ त? काइम भन्छौँ। अब स्टोमकबाट हुँदै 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 त्यो खाना आन्द्रामा पुग्यो। अब स्मल इन्टेस्टाइनमा पुगेपछि त्यो खानालाई हामी काइम भन्दैनौँ। स्मल इन्टेस्टाइनमा पुगेपछि त्यसलाई अब हामी के भन्छौँ? काइल। यो ठाउँ अनुसार नाम परिवर्तन, चोकको नाम परिवर्तन गरेर जस्तै हो, काइल भन्छौँ। इक्जाममा बिगार्छ के, food in oesophagus is called bolus, यो टिक्लाउँछ। Food in stomach is called chyle लगाइदिन्छ, सम्झिन सजिलो। स्टोमकमा पनि एम छ, काइलमा पनि एम छ। स्मल इन्टेस्टाइनमा एलएल छ, काइलमा पनि एल छ। सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ, फरक छ शब्द है। क्वेसन कसरी सोध्छ भन्यो भने यसरी सोध्छ, food in small intestine is called Option A bolus, option B chyle, option C chyme, option D all of the above. The food in small intestine is called भन्यो भने के भन्नु पर्यो? Food in breathing is called, food in breathing is called, small intestine is called chyle है। Food in small intestine is called chyle भयो। अब यदि स्टोमक भनेको भए काइम हुन्थ्यो, इसोफेगस भनेको भए बोलस हुन्थ्यो। क्वेसन यसरी सोध्छ है त। ल यहाँसम्म क्लियर भयो? बुझ्यो? यहाँसम्म बुझ्यो? ल सन्तोषले पेरिटोनियमको बारेमा सर भनिदिनु भनेर छ। ल हेर है त, भर्खर अलिअलि भनिदिन्छु। पेरिटोनियम है, पेरिटोनियम पछि तिमीहरूले पेरिटोनाइटिस पढ्दाखेरि पनि सरले पढाउनुहुन्छ होला सर्जरीमा, अनि म थोरै मात्र भनिदिन्छु। पेरिटोनियम भनेको के हो भने कुनै पनि अङ्गको, कुनै पनि महत्त्वपूर्ण हाम्रो शरीरको पेटभित्रको अङ्गहरूको संरक्षण अथवा पातलो बाहिरको जालीलाई हामी के भन्छौँ त? पेरिटोनियम भन्छौँ। के भन्छौँ त? पेरिटोनियम। पेरिटोनियम भनेको के रहेछ त? कभरिङ रहेछ। कसको कभरिङ? हामीले खोल लगाएको जस्तो। कसको खोल त? कभरिङ अफ भिसेरल ओर्ग्यान। विभिन्न हाम्रो शरीरको अङ्ग, पेटभित्रको अङ्गहरूको, पेट भन्नाले फेरि स्टोमक मात्रै होइन, सम्पूर्ण भाषामा तलको आन्द्रासम्म सबै भागको कभरिङलाई हामी के भन्दो रहेछौँ त? पेरिटोनियम भन्दो रहेछौँ। यदि यो पेटको बाहिरपट्टि पातलो जाली हुन्छ, यो जाली यो कभरिङलाई हामी के भन्छौँ भनेर भन्यो भने पेटको बाहिरको कभरिङ पेरिटोनियमलाई हामी के भन्दो रहेछौँ त? स्टोमकको कभरिङलाई हामी के भन्छौँ त? यदि स्टोमक छ, स्टोमकको बाहिर पातलो जाली जस्तो झिल्ली छ भने त्यो पेरिटोनियमलाई, पेरिटोनियम भनेको जाली, पेटको पेरिटोनियमलाई अब हामी के भन्छौँ त? स्टोमकको पेरिटोनियमलाई, स्टोमकको यो पातलो जालीलाई के भन्छौँ त? ओमेन्टम भन्छौँ। के भन्छौँ त? ओमेन्टम भन्छौँ। स्टोमकको यो जालीलाई हामी के भन्छौँ त? ओमेन्टम भन्छौँ। स्टोमकको यो जालीलाई, स्टोमकको यो जालीलाई हामी के भन्छौँ त? ओमेन्टम भन्छौँ। ओमेन्टम भनेको के रहेछ त? कभरिङ रहेछ। पेरिटोनियम भनेको सम्पूर्ण भित्रको अङ्गहरूको कभरिङ। अब ठाउँ ठाउँ अनुसार त्यसको नाम फरक छ। पेटको त्यो कभरिङलाई हामी ओमेन्टम नाम दिन्छौँ। ओमेन्टम भन्ने बित्तिकै के भयो त? पेटको मुख्य भाग, पेट त हाम्रो शरीरको मुख्य भाग हो, त्यही भएर यसलाई पुलिस म्यान अफ एब्डोमिन भनेर कुन भागलाई चिन्छ भनेर पनि कहिलेकाहीँ एक्जाममा सोधिदिन्छ। पुलिस म्यान अफ एब्डोमिन भन्यो भने पनि एन्सर के लाउनु पर्यो? ओमेन्टम हो सर, यो भनेको चाहिँ पेटको कभरिङ हो, स्टोमकको कभरिङ रहेछ है त। अब स्टोमकबाट स्मल इन्टेस्टाइनतिर आयो, स्मल इन्टेस्टाइनतिर यो पनि जाली पनि पछाडि पछाडि स्टोमक स्मल इन्टेस्टाइनलाई घेर्दै घेर्दै आयो। अब स्मल इन्टेस्टाइनमा आयो भने यसलाई अब हामी ओमेन्टम भन्दैनौँ, यसलाई अब हामी के भन्छौँ त? मेजेन्ट्री भनेर भन्छौँ। के भन्छौँ त? मेजेन्ट्री भनेर भन्छौँ है। यसलाई हामी के भन्छौँ त? मेजेन्ट्री भनेर भन्छौँ है, मेजेन्ट्री भनेर भन्छौँ। मेजेन्ट्री भनेको पेरिटोनियम नै रहेछ, तर कसको कभरिङ रहेछ त? स्मल इन्टेस्टाइनको। स्मल इन्टेस्टाइनको पेरिटोनियमलाई हामी के भन्छौँ त? मेजेन्ट्री। ठाउँ अनुसार नाम फरक फरक छ भनेर भनेको हो मैले तिमीलाई जस्ट यति मिनिङ मात्र बुझाउन खोजेको। पेटको इम्पोर्टेन्ट छ, पेटको पेरिटोनियमलाई हामी ओमेन्टम भन्छौँ। It is also called police man of abdomen है, पुलिस म्यान अफ एब्डोमिन भयो। यहाँसम्म भयो ल है त। भनेपछि बेसिकली हामीले के बुझ्यौँ भन्दा स्मलेस्ट युनिट कार्बोहाइड्रेटको लागि ग्लुकोज भन्दो रहेछ, प्रोटिनको लागि एमिनो एसिड भन्दो रहेछ, फ्याटको लागि फ्याटी एसिड भन्दो रहेछ होइन। प्रोटिनको सुरुवात भनेको पेटबाट, अन्त्य भनेको स्मल इन्टेस्टाइनमा। कार्बोहाइड्रेटको सुरुवात भनेको माउथबाट, अन्त्य भनेको स्मल इन्टेस्टाइनमा। फ्याटको सुरुवात र अन्त्य दुवै स्मल इन्टेस्टाइनमा हो। खासमा चाहिँ सुरुवात डुडोनमबाट भएर अन्त्य चाहिँ इलियममा हुँदो रहेछ। त्यसपछि हामीले अर्को कुरा के थाहा पायौँ भन्दा प्यानक्रियाज भनेको मिक्स ग्रन्थि रहेछ, एक्जोक्राइन र एन्डोक्राइन दुवै ग्रन्थिहरू हुँदो रहेछ। एक्जोक्राइन ग्रन्थिले के निकाल्दो रहेछ? ट्रिप्सिन, काइमोट्रिप्सिन, अनि त्यसपछि तिम्रो चाहिँ अमाइलेज र लाइपेज निकाल्दो रहेछ भने एन्डोक्राइन चाहिँ आइस्लेट अफ ल्याङ्गरहेन्सको सेलको समूहलाई भन्दो रहेछ। त्यसमा अल्फा।